दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। कार्यक्रम संवादमा आज हामी चर्चा गर्नेछौँ नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाको विभाजनको सन्दर्भमा। यसका लागि हामीले पार्टीलाई, नेकपालाई नजिकबाट निहाल्ने एकजना पत्रकार समीक्षक कमल बुढालाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, संवादमा उहाँलाई स्वागत गरौँ। कमल सर, स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब पत्रकार हुनुहुन्छ, अहिले नेकपालाई तपाईँले नजिकबाट हेर्नु भएको छ, विप्लव नेतृत्वको नेकपालाई। यो विप्लव नेतृत्वको नेकपाभित्र अहिले भएको के हो?
अब अहिलेको विवादलाई तपाईँले बाहिर जसरी हेर्नु भएको छ, जस्तो सामाजिक सञ्जालहरूमा, न्युज पोर्टलहरूमा, मिडियामा, अन्तर्वार्तामा बाहिर जसरी हेर्नु भएको छ त्यसलाई हेर्ने हो भने विवाद राजनीतिक देखिँदैन, किनकि विवाद एकदम प्राविधिक, विवाद एकदम स्वार्थ सम्बन्धी चाहिँ देखिन्छ। कसैले कसैलाई आर्थिकको आरोप लगाएका छन्, कसैले कसैलाई गुट चलाएको भनेका छन्। त्यहाँ विचार चाहिँ राजनीतिको सिद्धान्तको बहस छैन।
छैन, हजुर।
यसलाई हेर्ने हो भने अब यसलाई सिद्धान्तको बहस हो, यसले क्रान्ति गर्छ वा यसले आन्दोलन गर्छ, यसले चाहिँ त्यो पार्टीलाई राम्रो बनाउँछ, एकताबद्ध बनाउँछ, त्यसबाट आशा गर्ने मान्छेहरूलाई अझ थप आशा जगाउँछ भन्न सकिँदैन, त्यो सम्भावना छैन। अब विचार फेरि सिद्धान्तका हिसाबले, नीतिका हिसाबले हेर्ने हो भने एकातिर फेरि स्थानीय तहको निर्वाचनलाई लिएर त्यो बहस भएको देखिन्छ। त्यस कारणले एकातिर विचार र सिद्धान्तको बहस हो भन्न पनि सकियो। मुख्य गरी नेपालको राजनीतिमा कम्युनिस्टहरूमा वा प्राय सबैमा नेपालको राजनीतिमा के हुने गरिरहेछ भने जतिसुकै क्रान्तिकारी पार्टी भनिए पनि संस्थापन पक्षका विरुद्ध एउटा न एउटाले विद्रोह गर्ने प्रचलन छ। त्यो एउटा विरासत, वामपन्थीमा त्यो विरासत छ।
खास गरी वामपन्थी दलहरू छ।
त्यसलाई हेर्ने हो भने यहाँ कस्तो देखियो भन्नुहुन्छ भने प्रचण्डहरूसँग मान्छेले विद्रोह गर्छन् भन्ने कल्पना गरेका थिएनन्, किनभने प्रचण्ड भनेको एउटा ठुलो युद्धबाट आएको, एउटा ठुलो युद्धको नेतृत्व गरेको, माओवादी मुभमेन्टले 80% भूभागलाई आफ्नो कब्जामा लिएर जनसत्ता चलाएको देशमा प्रचण्डको विकल्प खोज्लान् वा प्रचण्डको विरुद्ध विद्रोह गर्लान् भन्ने आकलन कसैले गरेका थिएन। आखिर तिनै विप्लव वैद्यहरूले गरे। अब वैद्यसँग आउँदाखेरि एउटा भिन्न चाहिँ परिघटना भएको थियो। प्रचण्डसँग छुट्टिँदा वैद्य विप्लवहरूले प्रचण्डलाई भयङ्कर गाली गरे, दक्षिणपन्थी भए, नवसंशोधनवादी भए, यिनले आन्दोलनका मुद्दा छोडे, यिनले जनतालाई, शहीद परिवारलाई, यो सबलाई धोका दिए भन्ने थियो। तर वैद्यबाट छुट्टिएर विप्लवले आफ्नो पार्टी पुनर्गठन गर्दा चाहिँ एउटा संस्कारको विकास गरेको थियो। त्यो के हो भने सौहार्दपूर्ण छुट्टिने, हात मिलाएर छुट्टिने, चिठी लेखेर छुट्टिने, गाली गलोजको राजनीति नगर्ने भन्ने थियो। अब अहिलेको नेकपाभित्रको विवादलाई हेर्दा त्यो एक प्रकारको संस्कार बसेको थियो जुन राजनीतिमा, त्यो पनि विप्लव स्वयंले ब्रेक गरेको देखिन्छ। किनकि हिजो त धर्मेन्द्र बास्तोला र हेमन्त ओलीलाई कारवाही गरिएको तहको एउटा विज्ञप्ति आयो, निलम्बन गरिएको, पदमुक्त गरिएको भनेको त एक तहको कारवाही हो। भोलि उहाँहरूले अर्को स्टेप चाल्दाखेरि वा थप केही बोल्दाखेरि निष्कासनको विज्ञप्ति आउला। त्यस हिसाबले हेर्ने हो भने उहाँहरूको यो बहस, उहाँहरूभित्रको विवाद चाहिँ वैचारिक राजनीतिक देख्दिनँ म चाहिँ, यो खालि स्वार्थको कुरा छ।
हो, यहीँनिर जब प्रचण्ड शान्ति राजनीतिमा आए, अब प्रचण्डलाई गाली गरेको प्रसङ्ग यहाँले नै भन्नुभयो, प्रचण्डले जनयुद्धको बाँकी कार्यभार पुरा नगरी जनयुद्धलाई धोका दिए भन्ने आरोप लगाइयो
आरोप लगायो,
र कतिपय सन्दर्भमा यो जनयुद्ध 2 चाहिँ अब विप्लव नेतृत्वको नेकपाले निरन्तरता दिन्छ भन्ने दाबी गरियो,
गरियो भनौँ न, जनतामा त्यो खालको एउटा भ्रम भयो
भ्रम भयो। मतलब अब विप्लवले केही गर्छ भन्ने आम जनसाधारणदेखि सबै खालके शक्तिहरूसँग त्यो थियो, तर अहिले विप्लव केही होइनन् भन्ने प्रमाणित भयो नि यो घटनाले, होइन?
होइन। अब प्रचण्ड र विप्लवलाई दाँच्दाखेरि केही फरक त छ। किन फरक छ भने संसदीय राजनीतिमा विप्लव बल्ल जान खोज्दैछन्, किनकि पार्टीको 12औं केन्द्रीय समितिको बैठकले त निर्वाचनमा नजाने निर्णय गरेको थियो। निर्वाचनमा नजाने निर्णय गर्यो, तर स्वतन्त्र उम्मेदवारलाई चाहिँ सहयोग गर्न सकिने, यो एमसिसी विरोधी, त्यसपछि राष्ट्रवादी देशभक्तहरू उम्मेदवार कोही उठ्यो भने सहयोग गर्न सकिने भने त्यो भने त पार्टीका मान्छे भने होइन नि त, पार्टीभन्दा बाहिरबाट कोही स्वतन्त्र मान्छे उठ्यो भने सहयोग गर्न सकिने भनेको थियो।
देशभक्तहरू
त्यो हिसाबलाई हेर्ने हो भने पार्टीको निर्णय एकातिर त्यता थियो, तर यता आइसकेपछि विप्लवकै निर्देशनमा प्रवक्ता प्रकाण्ड निर्वाचन आयोगमा गएर अब हामी मोर्चा दर्ता गरेर मोर्चाबन्दी गरेर चुनावमा जाने हो भन्नेसँगको अभिव्यक्ति त्यहीँ दिएको सञ्चार माध्यममा आयो। त्यस घटनाले हेर्दा के देखिन्छ भने यदि विप्लवको निर्देशनमा प्रवक्ता गएका हुन् भने विप्लव अब संसदवादी राजनीतिमा जान खोज्दैछन् भन्ने देखिन्छ। उनी अब जान खोज्दैछन्, तर प्रचण्ड त उहिले गइसकेका छन्। अब यसलाई हामीले कसरी व्याख्या गऱ्यौँ भने पौडिन नजान्ने मान्छे नदीमा पौड्यो भने के हुन्छ?
कि तैरिने कुरा हुन्छ कि बग्ने कुरा हुन्छ।
दुर्घटना बग्ने कुरा हुन्छ।
अब प्रचण्ड र विप्लवमा के फरक छ भने प्रचण्ड चाहिँ कम्मरमा धागै नबानी संसदीय व्यवस्थामा फसिसके, उनी अब यही संसदीय व्यवस्थाबाट समृद्धि शान्ति के के विकास भन्ने गर्छन्, उनलाई अब उनको दिमागमा क्रान्ति भन्ने छैन, त्यो त अलि फरक कुरा भयो। र विप्लवको कुरा के छ भने कम्मरमा धागो बाँधेर अहिलेसम्म कम्मरमा धागो छँदैछ के भनेको अब संसदीय भाषमा पूर्णतया फसिसकेका छैनन्, तर जाने कोसिस गर्दैछन्। त्यसले देख्दाखेरि तुलना गर्दा अलिकति फरक त छ, किनकि समीक्षा गर्ने ठाउँ छ नि त अझै पनि। अब यो चुनाव त चुनाव अगाडि नै धर्मेन्द्र चाहिँ के अरे हेमन्तमाथि कारवाही गरेको विज्ञप्ति आइहाल्यो, त्यो नआइदिएको भए राम्रो हुन्थ्यो। चुनाव पछाडि आएको भए के हुन्थ्यो भने समीक्षा गर्ने ठाउँ रहन्थ्यो नि त। कम्तीमा चाहिँ हामीले चुनावमा जाने कार्यनीति ल्याएको थियौँ, त्यो बैठकले चाहिँ अल्पमत बहुमत हुँदाखेरि बहुमतले त्यो खारेज गर्यो, परिमार्जन गरेर चुनावमा नजाने तर स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्न सकिने भनेर कार्यनीति पास गर्यो।
हजुर,
त्यस कारणले यो कार्यनीति अन्तर्गत चाहिँ पार्टी जान नसक्दाखेरि पनि एक पक्ष जाने एक पक्ष नजाने भयो। यो बिचमा गएका मान्छेहरूले जितेर आए पनि हारेर आए पनि एउटा समीक्षा हुन्थ्यो, जे जे भयो एउटा कार्यनीति गरियो, प्रयोग गरियो, यसबाट हामीले पाठ सिक्यौँ, अगाडि बढौँ भन्ने ठाउँ रहन्थ्यो विज्ञप्ति नआएको भए। तर हिजोको वक्तव्यबाजीले के देख्यो भने त्यो समीक्षा गर्ने ठाउँ त रहेन। त्यसले के देखाउँछ भन्नुहुन्छ भने यो पार्टी चाहिँ एक ढिक्का हुने, एकताबद्ध हुने वा आशा गरेका मान्छे, तपाईँले भन्नुभएको जस्तो विप्लवसँग ठुलो जुन आशा भरोसा थियो त्यो चाहिँ फेरि जाग्ने सम्भावना त छैन। हामीले बाहिरबाट हेर्दा उहाँहरू नेताहरू स्वयंले पार्टी फुटिसक्यो, हामी अर्को पार्टी बनाउने हो वा यो विभाजन भइसक्यो अथवा विप्लवले तिमीहरूलाई जाऊ भनेर लखेटेका हुन् भनेर भन्ने देखिँदैन। तर हामीले एज अ पत्रकारले हामीले समीक्षा गर्दा के देखिन्छ भने अब एक ठाउँमा हुने, एकताबद्ध हुने विप्लव र सुदर्शनहरू कञ्चनहरू एकै ठाउँमा जाने त देखिँदैन। तर अब प्रचण्डसँग तुलना गर्दाखेरि चाहिँ विप्लवलाई केही ठाउँ अझै छ, अझै पनि होइन। हामीले चुनावमा जाने कोसिस गऱ्यौँ
होइन, अब आफ्नै पार्टीलाई एकताबद्ध एक ढिक्का बनाउन नसक्ने, अब चुनाव जस्तो स्थानीय चुनाव भने त सामान्य चुनाव हो, यो संसदको सत्ता लिने चुनाव पनि होइन।
हो नि त, होइन
यही चुनावमा त आफ्नो काबिल नेतृत्व क्षमता देखाउन नसक्ने विप्लव अब हिजोका विप्लव रहे त।
होइन, विप्लवमा निर्णय क्षमताको कमजोरी छ भन्ने कुरा त अहिले होइन कि 75 सालमा उहाँको पार्टीको पत्रकार सङ्गठनमा विवाद आयो। म स्वयं पत्रकार सङ्गठनको उहाँहरूको केन्द्रीय समितिमा थिएँ होइन। त्यो बेलामा विवाद आउँदा के थियो भने विषय ठुलो थिएन, 48 जनाको केन्द्रीय समिति निर्वाचित थियो। 48 जनामा 42 जना साथीहरूले उहाँहरूले जसलाई नेतृत्व बनाउन खोज्नु भएको थियो ती पात्रहरू खराब छन्, ती पात्रहरूले सङ्गठनको नेतृत्व गर्न सक्दैनन्, सङ्गठन पनि सिद्ध्याउँछन्, आफू पनि सिद्धिन्छन्, अहिले बेला भएको छैन भन्ने थियो। त्यति एउटा सानो इस्युमा उहाँहरूले के गर्नुभयो भने ती 42 जना मान्छेले पार्टीको निर्णय मानेनन्, यहाँ प्रकाण्डले भनेको मान्छे चाहिँ नेता हुनुपर्छ वा मैले भनेको मान्छे नेता हुनुपर्छ भनेर उहाँहरूले 42 जना साथीहरूलाई निष्कासन गर्नुभयो होइन। त्यसपछि त्यो निर्णय सच्याउनु भएन। त्यसबाट के देखिन्छ भने अलिकति दूरदर्शी, अलिकति दीर्घकालीन हिसाबले विप्लवले सोध्छन् वा प्रकाण्डले सोध्छन् भन्ने त मलाई लाग्दैन होइन। अब अहिले पनि समीक्षा गरेर कम्तीमा एक ठाउँमा आउँछन् र फेरि अगाडि बढ्छन् भन्ने त खासै विश्वास मलाई लागेको छैन। तर अब यो राजनीति हो, फेरि राजनीतिमा त जे पनि हुन्छ नि त। अब आफ्ना मान्छेलाई चुनावमा उहाँहरूले पठाउनु भएको छ, उहाँहरू चुनावमा हारेर पत्ता साफ भएर आउनुभयो भने हामीले चुनावमा जान कोसिस गऱ्यौँ, पार्टीले चुनावमा नजाने निर्णय गरेको थियो, हाम्रो कमजोरी भयो, अब अगाडि बढौँ भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो भने समीक्षा गर्ने ठाउँ होला, नत्र भने तपाईँले भन्नुभएको जस्तो आशा चाहिँ देखिँदैन।
अब धर्मेन्द्र सुदर्शनमाथिको कारवाही फिर्ता हुने र पार्टी एकताबद्ध हुने सम्भावना जीवित छ कि नै?
अनि सम्भावना त त्यो त विप्लवले चाहँदा जीवित हुने हो नि त। विप्लवले त्यो सम्भावना चाहिँ जीवित छ भन्ने सोचेको भए वा उहाँले चाहेको भए त यो विज्ञप्ति नै आउँथेन नि त होइन। अहिले निलम्बनको विज्ञप्ति आउँथेन नि त। अब अस्ति कञ्चनले विज्ञप्ति निकाल्दाखेरिको रियाक्सन हो भन्ने मान्ने हो भने कञ्चनले निकाल्नुभएको विज्ञप्ति आधिकारिक होइन, पार्टीको निर्णय होइन मात्रै भनिदिएको भए भइहाल्थ्यो, उहाँलाई पदमुक्तै गरिएको छ भन्न त पर्थेन नि। त्यस हिसाबले त हेर्दाखेरि के देखिन्छ भने अब एक ठाउँमा रहने वा पार्टी जीवित रहने सम्भावना देखिँदैन। अब अर्को के देखिन्छ भने तपाईँले विज्ञप्तिमा लेखिएको भाषाहरू हेर्नुभयो भने त जस्तो विरोधी मिडिया प्रयोग गरेर चाहिँ पार्टीका विरुद्ध तथा नाम गाली गरेको भन्ने छ नि। अब मिडिया विरोधी उहाँहरूका पक्षका मिडिया कुन हुन्, विरोधी मिडिया कुन हुन् भन्ने त हुँदैन।
मिडिया त मिडिया नै हुन्छ,
मिडिया त मिडिया नै हुन्छ, पक्षपाती नै हुन्छ। सकेसम्म मिडियाले चाहिँ उहाँहरूका विचार राख्दा उहाँहरूको पक्षमै राख्ने कुरा हुन्छ, उहाँहरूको आलोचना गर्दा पनि त उहाँहरूलाई सहयोगै गरे हुन्छ, त विरोधी त हुँदैन।
हुँदैन।
त्यस कारणले उहाँहरूको भाषा राजनीतिक त देखिँदैन त्यति होइन। अब मलाई त के शङ्का लाग्छ भने त्यो विज्ञप्ति चाहिँ विप्लवले लेखाएनन् कि हुन् कि होइनन् भन्ने कुरा हो कि, किनभने विप्लवले विज्ञप्ति लेख्दाखेरि त्यो तहको भाषा प्रयोग गर्छन् भन्ने त अलिक कल्पना गर्न सकिँदैन, त्यो देखिन्छ। अब कार्यकर्ताको जोडबल चाहिँ उता सुदर्शन कञ्चन कहाँ पनि डेलिगेसन जानेको ठुलो लाइनै छ भन्ने सुनिन्छ र विप्लव प्रकाण्ड कहाँ पनि डेलिगेसन जाने, पार्टी नफुटाऊ जोगाऊ भन्ने चाहिँ ठुलो दबाब कार्यकर्ताहरूले दिइरहेको देखिन्छ। त्यो चाहिँ सामाजिक सञ्जालमा पनि उहाँहरूका जनवर्गीय सङ्गठनका मान्छेहरू बोलिरहेको देखिन्छ। त्यसले गर्दा के देखिन्छ भने अझै कतै न कतै कार्यकर्ताको दबावका कारणले एकचोटि समीक्षा गर्छन् कि भन्ने हो, तर आशा गर्न सकिन्छ कि भन्ने।
आशा गर्न सकिन्छ।
तर म के भन्न सक्छु भने विप्लव, प्रकाण्ड र सन्तोष, अब सुदर्शन र कञ्चनमाथि कारवाही गरिसकेपछिको कुरा भने उहाँहरू तिनजनाको कुरा हो नि त। सन्तोषको उहाँले पोलिसी, सन्तोष बुढा मगरले पोलिसी निर्माण गर्ने वा योजना निर्माण गर्ने कुरामा विप्लवलाई, प्रकाण्डलाई सहयोगी गर्छन् वा उहाँको त्यति ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्दैन, होइन।
सन्तोष बुढा मगर।
किनकि उहाँले विप्लवले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ उहाँलाई साथ दिने हो, सहयोग गर्ने हो, उहाँ मुख्य लिडर भएपछि उहाँको कुरा मानौँ भन्ने बाहेक उहाँको छुट्टै एउटा वैचारिक राजनीतिक स्तर उठेर अथवा त्यो तहको चाहिँ कतै प्रस्तुति म देख्दिनँ। प्रकाण्ड र विप्लवकै कुरा हो। अब प्रकाण्ड र विप्लवको एउटा समस्या छ, हेर्नुहोस् के समस्या छ भने बोलेपछि बोल्यो होइन, फर्किनु हुन्न त्यो कुरामा, होइन, बोलेपछि सक्यो भन्ने खालको छ कि हट छ एकदम। त्यो चाहिँ अब भाषा भन्दा नराम्रो होला तर उहिलेका पञ्चेहरूको जस्तो छ क्या त्यो, बोलेपछि सक्यो, निर्णय गरिसक्यो होइन, कोही आउँछन् भने आउँछन्, आउँदैन भने सक्यो, आउँछन् मान्छन् भने गर्ने हो, नभए सक्यो भन्ने खालको त्यो एकदम त्यो ठेक्कापट्टा गर्ने हो।
नेतृत्व त लचक पनि हुनुपर्छ, केही अगाडि पछाडि पनि सर्न जान्नुपर्छ।
नेतृत्व त लचक हुनुपर्छ हो, नेतृत्वले त कम्तीमा चाहिँ अगाडि पछाडि सर्ने एउटा स्टेपका बारेमा चाहिँ कम्तीमा सोचेर विचार गर्ने होइन, 10 वर्षपछिका लागि सोचेर अहिले निर्णय गर्ने हो नि त।
हो।
तर त्यो देखिँदैन। उहाँहरूको के देखिन्छ भने सोचेपछि सोच्यो, बोलेपछि बोल्यो, गरेपछि गऱ्यो, कहाँ फर्किने पछाडि, त्यो हुन्न भन्ने खालको छ। त्यो उहाँहरूको जुन तरिका छ त्यो तरिकाले चाहिँ उहाँहरू फर्किनुहुन्छ भन्ने मलाई आश लाग्दैन।
पछिल्लो समय विप्लवहरू जुन आक्रोशका साथ भूमिगत अर्धभूमिगत शैलीमा गए, तत्कालीन ओली सरकारले प्रतिबन्ध समेत लगायो, त्यत्रो आरोह अवरोहको बिचमा धेरै मानिसहरू शहीद भए। त्यस्तो पृष्ठभूमिबाट आएको विप्लव नेकपा अहिले एउटा स्थानीय चुनावको सामान्य एजेन्डामा यसरी विभक्त हुनु भनेको यसको उठानै गलत बिन्दुबाट थियो भन्न सक्छौँ हामी।
मलाई त्यो लाग्छ, किनभने चुनमाङ बैठकमा उहाँहरूले, चुनमाङको महाधिवेशनमा उहाँहरूले के गर्नुभयो भने पार्टी भनेको विपरीतहरूको एकत्व होइन, पार्टी भनेको मन मिल्ने मन मिल्ने मान्छेहरूको समूह हो भन्ने चाहिँ नीति पास गर्नुभयो।
हजुर,
सबैभन्दा ठुलो कमजोरी र गलत त्यही थियो। समाजमा त मान्छेहरू विभिन्न जात जातिमा विभक्त छन्, विभिन्न भाषा संस्कृतिमा विभक्त छन्। समाजबाट मान्छे जस्तो समाजबाट आउँछ उसले त्यही समाजको अब अस्तित्व बोकेर आउने हुन्छ, त्यही समाजको सोच बोकेर आउने हुन्छ।
हो,
एउटा पार्टीमा, एउटा सङ्गठनमा, एउटा विचारमा, राजनीतिमा त मान्छेका सोच विचारहरूलाई, विपरीत विचारहरूलाई रूपान्तरण गरेर एक ठाउँमा ल्याएर पो पार्टी बन्छ नि त, होइन। त्यही भएर उहाँले त विचार मिल्ने मिल्नेको चाहिँ पार्टी हुन्छ, विपरीतहरूको एकत्व हुँदैन भन्ने बित्तिकै त के देखिन्छ भने त्यो त राजनीतिक पार्टी भन्दा पनि एउटा कम्पनी, फ्याक्ट्री होइन जस्तो हुने भयो नि त। त्यो फ्याक्ट्री भन्ने त कस्तो हुन्छ भने एउटा मालिकले जे सोच्यो, मालिकको त आफ्नो पोलिसी हुन्छ नि, बिजनेस पोलिसी हुन्छ, उसले मालिकले सोच्यो त्यो अनुसार कर्मचारीले काम गर्यो काम दिन्छ, काम गरेर निकालिदिन्छ, त्यो खालको देखियो, राजनीतिक देखिएन।
सोच्यो पोलिसी
राजनीतिमा त्यस्तो हुन्न नि त। राजनीतिमा आज मैले राजनीति गरेँ भने मलाई विचार ठिक लाग्दा, मलाई चाहिँ एजेन्डा ठिक लाग्दा, मुद्दा ठिक लाग्दा समर्थन गर्छु, मलाई ठिक नलाग्दा त म समर्थन फिर्ता लिन्छु नि त। राजनीतिमा त त्यस्तो हुन्छ।
हो,
उहाँहरूको त निषेध देखिन्थ्यो। त्यो निषेधको नियमले के देखिन्छ भन्दाखेरि उहाँहरू कतै न कतै चाहिँ विचारमै, राजनीतिमै उहाँहरूको विषय सैद्धान्तिकमै कतै न कतै उहाँहरूको कमजोरी थियो कि भन्ने देखिन्छ एउटा। दोस्रो कुरा प्रतिबन्धको सन्दर्भमा के छ भने प्रतिबन्ध उहाँहरूले लगाइ मागे जस्तो लाग्छ कि मलाई चाहिँ,
सत्ताको मिलोमतोमा
होइन। त्यस्तो भन्दा पनि गतिविधि हुन्छ नि त, राजनीतिक पार्टीले वा लिडरले चाल्ने स्टेप हुन्छ नि त। स्टेप कस्तो बेलामा के चाल्ने के नचाल्ने भन्ने कुरामा उहाँहरूको तालमेलै मिलेन नि त। जस्तो 12 जना मान्छे मरे, तपाईँ 12 जना मान्छे मरेकोमा कालीकोटमा निर्वाचनको बेला मरेको एकजना मान्छे पुलिसको गोलीबाट मर्यो, त्यो छुट्टै घटना भयो। कुमार पौडेललाई प्रहरीले हत्या गर्यो, त्यो छुट्टै घटना भयो होइन। कुमार पौडेलको हत्या प्रकरणको फोटो त हामीले मात्रै नेपालमा सार्वजनिक गरेको, हामी बाहेक अरूसँग छैन। त्यसपछि निरकुमार राईलाई प्रहरीले हत्या गर्यो, त्यो छुट्टै घटना भयो। त काठमाडौँमा जो साथीहरू मारिनुभयो त्यो त उहाँहरूकै कारण मारिनुभयो नि त। उहाँहरूले आन्तरिक दुर्घटना एनसेलमा जे भयो, एनसेलको घटनामा पनि उहाँहरूले एनसेलको गेटमा बम हान्नुभयो, एनसेललाई तर्साउन हान्नुभयो, त्यो एउटा सर्वसाधारण पर्यो, त्यो पनि उहाँहरूकै कारणले भयो।
एनसेलमा जे भयो
त्यो गर्ने नै होइन नि त। काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा उपत्यकाभित्र मुख्यालयमा बम हान्ने होइन नि त, होइन। त्यो त सैद्धान्तिक राजनीतिक हिसाबले त्यो गलत थियो एउटा।
कारवाहीको प्रक्रिया नै त्यो गलत थियो।
त्यो दोस्रो कुरा के देखिन्छ भन्दाखेरि यता चाहिँ तपाईँको जुन काठमाडौँको विस्फोटमा जुन साथीहरू मऱ्यो त फोकटमा मारिए जस्तो भयो नि त। न उहाँहरू दुश्मनसँग लड्न गएर मारिनु भयो, न उहाँहरूलाई एकलौटी रूपमा प्रहरीले कतै खोजेर लखेटेर के गरेर मारे हो।
न अरू कोही दुश्मनले बम हानिदिएर मारे, केही पनि होइन, आफै आन्तरिक दुर्घटना हो नि त। आन्तरिक दुर्घटना पनि कस्तो देखियो भने उहाँहरूले बम बनाउन नजानेर वा बनाउँदा केही कुरा नमिलेर, प्राविधिक कुरा नमिलेर दुर्घटना घटेको भन्नुभयो। पहिलो कुरा त बम पड्काउने परिस्थिति नै थिएन। भोजपुरमा त्यो एउटा साथी चाहिँ प्रहरीले समातेर गोली हानेर घाइते अवस्थामा लगेर हत्या गरेपछि त्यसको विरुद्धमा नेपाल बन्द आयोजना गर्यो। नेपाल बन्दको पूर्व सन्ध्यामा बम पड्काउने, बम पड्काएपछि काठमाडौँमै बम पड्क्यो भन्ने हुन्छ, ठुलो हल्लाखल्ला हुन्छ। त्यसको प्रचार चाहिँ यो राजनीतिबाट भन्दा पनि युद्धबाट गर्ने नीति हुन्छ नि एउटा, त्यसबाट गर्ने अनि सरकारलाई तर्साउने भनेर गर्नुभयो। त्यो बेलाको कमान्ड इन्चार्ज त यहाँ मध्य कमान्डको प्रकाण्ड हुनुहुन्थ्यो, उहाँकै योजनामा उहाँकै प्लानिङमा पाएको थियो। त्यस कारणले के देखिन्छ भन्नुहुन्छ भने त्यो बम विस्फोट गराउने योजना नै ठिक थिएन कि होइन। अझ यो बम विस्फोट गराउने योजनामा चाहिँ बम बोकेर पड्काउन गएका वा मरेका साथीहरू, कतिपय साथीहरू चाहिँ पूर्व जनमुक्ति सेनाका छन्, त्यति बेला पनि उहाँहरूको भूमिका सेनाकै थियो होला।
हजुर।
तर एकजना भाइ चाहिँ जो प्रज्वल साई भन्ने भाइ मारिनु भयो, उहाँ त विद्यार्थीको मान्छे हो। त्यति बेलाको विद्यार्थीको अध्यक्ष त चिरञ्जीवी ढकाल, चिरञ्जीवी ढकालले तिनलाई किन बम बोकेर विस्फोट गर्न पठाए? प्राविधिक क्षमता नभएका, ज्ञान नभएका साथीहरू वा सैन्य फिल्डमा वा युद्ध फिल्डमा नभएका मान्छेहरूलाई किन त्यहाँ पठाए त? के हो योजना भन्ने देखिन्छ नि त। त्यसमा म के सम्झिन्छु भने त्यो बम विस्फोटभन्दा केही दिन अगाडि जस्तो एक हप्ता अगाडि जस्तो काठमाडौँ मलमा मेरो उहाँसँग प्रज्वल साई भन्ने भाइसँग भेट भएको थियो। उहाँले त्यति बेला के भन्नुभएको थियो भने मलाई सेनामा जा भनेर एकदम बल गरिरहेछन् दाइ भन्नुहुन्थ्यो उहाँले। खास गरी चिरञ्जीवी ढकालले र यहाँ केही साथीहरूले चाहिँ मलाई सेनामा जानु पऱ्यो विद्यार्थीबाट भनेर मलाई एकदम बल गरिरहेछन्। मैले किन जाने भनिरहेको छु, म किन जानु, म त काठमाडौँमा बसेर पढेर यहाँ अरू व्यावसायिक पनि केही गरेर भाइ बहिनीको पढाइ रेखदेख गरेर अनि म चाहिँ यहीँ सङ्गठनमा काम गर्छु भन्ने मेरो भनाइ हो। तर सिटिबिटीमा म अध्यक्ष भइसकेपछि मलाई सकेसम्म यहाँबाट हटाएर अरू कोहीलाई जिम्मा दिनका निम्ति मलाई सेनामा जा भनेर बल गरिरहेछन्, मैले मानिरहेको छैन भन्ने त्यो भाइको कुरा थियो। एकातिर त्यो भाइको त्यस्तो कुरा आउने, अर्कोतिर त्यो भाइ विस्फोटमा मारिने। यसलाई अब हामी समीक्षक भएपछि हामीले समीक्षा गर्दाखेरि त्यसलाई कसरी समीक्षा गर्ने?
भनेपछि नेतृत्वकै त्यहाँ
कतै त्यही समस्या छ कि केही समस्या छ कि?
नियतमै समस्या थियो
जस्तो अहिले भाइ बहिनीहरूले बारम्बार विषय उठान गरिरहेछन्, कहिले विप्लवलाई चिठी लेखेर घटनाको छानबिन गरिपाऊँ भनिरहेछन्, कहिले सामाजिक सञ्जालमा लेखिरहेछन् उहाँहरूका भाइ बहिनीहरूले, परिवारजनले।
परिवारजनले।
त्यसबाट पनि के देखिन्छ भने परिवारजनले त्यो प्रकारको आशंका गर्नु, त्यसपछि मारिनुभन्दा पहिले त सेनामै जा भनेर उनको सङ्गठनका मान्छेहरूले अलिकति बल प्रयोग गर्नु वा त्यो खालको आशयमा उनलाई कन्भिन्स गर्न खोज्नु र फेरि उनी मारिनु, त्यसले के देखिन्छ भने कतै भित्र समस्या थियो कि आन्तरिक रूपमा।
यी सबै पृष्ठभूमिहरूको आलोकमा भन्नुपर्दाखेरि प्रकाण्ड र विप्लवको लहरमा तथाकथित दोस्रो जनयुद्धको एउटा क्रान्तिकारी रोमान्टिसिजमको असफल अभ्यास गरियो हो।
होइन, यस्तो अब यो क्रान्तिकारी रोमाञ्च भन्ने शब्द चाहिँ जनयुद्धमा पनि प्रयोग हुन्थ्यो होइन। जनयुद्धमा माओवादीले होइन कि त्यति बेला चाहिँ नारायण काजी श्रेष्ठहरूले प्रयोग गर्नुहुन्थ्यो। यो जनयुद्धमा बगेको रगत भनेको अब यो के अरे महिला रजस्वला हुँदाखेरि बग्ने रगत जस्तै हो, यसको मूल्य छैन भन्नुहुन्थ्यो। पछि उहाँहरू माओवादी पार्टीमा आएर नेता हुनुभएको छ अहिले होइन भन्नुभएको छ।
24 क्यारेटको आफूलाई भन्नुहुन्छ।
त्यस्तै वा अर्को एकजना साथी भनेको त्यो बेलामा माओवादी जनयुद्धलाई भयङ्कर गाली गर्ने होइन पार्टीको मान्छे अहिले चिरन पुन भन्ने विप्लवकै आएर केन्द्रीय सदस्य हुनुभएको छ। उस्तै पऱ्यो भने विप्लवकोमा जनयुद्धबाट आएका भन्दा पहिले उहाँ अब थायी समिति के अरे पोलिट ब्युरोमा जाने सम्भावना रहन्छ है। अब यो राजनीतिमा त मूल्य मान्यताको राजनीति त छैन यहाँ, त्यो अलिकति क्रान्तिकारी रोमाञ्च भनेर त उहाँहरूले भन्नुहुन्थ्यो माओवादीलाई।
छैन,
अब अहिले हामीले भन्दाखेरि विप्लवहरूले क्रान्तिकारी रोमाञ्च रोजे भन्न त सकिँदैन, किनभने त्यसरी आरोप लगाउनका निम्ति उहाँहरूले केही गरेको हुनु पर्यो र उहाँहरूले त अहिले त केही पनि गरे होइन नि त। एनसेलको एउटा काण्ड बाहेक विप्लवले उहाँ आफैले अथवा हामीले समीक्षा गरेर विप्लवका कारण देशमा यो राजनीतिक एजेन्डा स्थापित भयो भन्ने केही छ?
छैन,
छैन। अथवा विप्लव शान्ति प्रक्रियामा आउँदाखेरि यो विप्लवको यो एजेन्डा राज्यले मानेर आयो विप्लव भन्ने केही छ?
छैन,
छैन नि त। अथवा विप्लवले राजनीतिक रूपमा भन्दाखेरि हामीले राजनीतिक रूपमा हाम्रा यी मुद्दा चाहिँ स्थापित गराएर हामी आएका छौँ भन्ने केही छ? केही पनि छैन नि त।
छैन,
उहाँहरूले गर्नु केही पनि भएको थिएन।
आएको थिएन,
एनसेलको एउटा काण्डमा उहाँहरूले ठिकै गर्नुभएको हो, किनभने एनसेललाई त्यसरी नठोकेको भए मान्नेवाला थिएन। एनसेलको काण्ड बाहेक उहाँहरूले के गर्नुभएको छ त? राष्ट्रियताका मुद्दा, जनतन्त्रका मुद्दा, जनजीविकाका स्वाधीनताका मुद्दा त उहिले वैद्यहरूले उहिलेदेखि अहिलेसम्म निरन्तर उठाइरहेछन् नि त।
उठाइरहेको
त्यस्तो कुरा नागरिक समाजहरूले उठाइरहेछन्, तपाईँ हामीले उठाइरहेछौँ, उहाँहरूले मात्रै बोक्नु भएको छैन नि त त्यो कुरा।
छौँ।
प्रचण्डहरू स्वयंले पनि त बोलिरहेछन्। मुद्दा राजनीतिक एजेन्डाका हिसाबले उहाँहरू संसदवादमा जानुभयो, तर एजेन्डा त त्यो उहाँहरूले पनि त बोकिराख्नु भएको छ, बोकेर मात्रै हुँदैन, त्यो एजेन्डामा टिकेर थप के गरियो भन्ने हो कि त्यसमा विप्लवहरूले
अहिलेको बिन्दुमा विप्लव नेतृत्वको नेकपा तत्कालीन जनयुद्धको निरन्तरता हो या यो अन्तिम पतन हो?
उहाँहरूले भन्नुहुन्छ त्यो, उहाँहरूले दाबी गर्नुहुन्छ त्यो।
यहाँको दृष्टिकोणमा, तपाईँको दृष्टिकोणमा उनीहरू के हुन् त?
अब जस्तो जनयुद्धको निरन्तरता हो, हामी थप अगाडि जान्छौँ, क्रान्तिलाई अगाडि बढाउँछौँ उहाँहरूले भन्नुभएको छ। तर यी कुराहरू के हुन्छन् भने पुष्टि नभइकन हामीले दाबी गर्न सकिँदैन के। उहाँहरूले दाबी गर्ने कुरा ठिक हो, आफूलाई दाबी नगरी जनताले पत्याउनन्, जनतालाई भरममा राख्न वा जनतालाई पत्याउन कन्भिन्स गर्न जे गर्न पनि त्यो भन्नुपर्छ राजनीतिमा।
भन्नुपर्छ
हामी नै राजनीतिमा जान त्यही भन्ने हो। तर कुरा के हो भने हाम्रो दृष्टिकोणमा के हो भने त्यो होइन। किन त्यो होइन भने तपाईँले सिद्धान्त र व्यवहारको तालमेलबाट क्रान्ति हुने हो कि। तपाईँ सिद्धान्त र व्यवहारमा हेर्नु पर्यो। सिद्धान्त र व्यवहारमा हेर्दा हामीले के देखिरहेछौँ त अहिले भन्दाखेरि उहाँहरू चैतमा 3 बुँदे गरेर शान्ति प्रक्रियामा आउनुभयो, वैशाखबाट उहाँहरूले घर बनाउन सुरु गर्नुभयो नि कपिलवस्तुमा, होइन? त्यो पार्टीका हुन्, चाहे पार्टी कार्यालय होस् वा सङ्ग्रहालय होस् वा पुस्तकालय होस् वा विप्लव बस्ने घर होस्, जेसुकै हुन्, उहाँले भौतिक संरचना निर्माण गर्न थाल्नुभयो। ल मान्नुहोस् उहाँले आएकै अर्को महिनाबाट भौतिक संरचना निर्माण गर्न थाल्नुभयो। अहिले उहाँहरूमाथि अर्को प्रतिबन्ध लागेको भए वा अहिले उहाँहरूले क्रान्तिको अर्को स्टेप चालेर अगाडि बढ्नु परेको भए त्यो संरचना के हुन्थ्यो? त्यो त राज्यले कब्जा गर्थ्यो, होइन? गर्थ्यो नि त। त्यस कारणले अब जानी जानिकन यो भोलि हाम्रो हुँदैन, हामीलाई प्रयोगमा आउँदैन, हाम्रो उपयोगमा रहँदैन, हामी क्रान्तिमा जाने हो, त्यस कारणले यो संरचना चाहिँ बनाए पनि छोड्नुपर्छ भनेर त गरे होइन।
होइन।
त्यो त अब क्रान्ति हुँदैन, गर्न सकिँदैन, तर क्रान्ति हुन्न, गर्दैन भन्नुहुन्न, तर व्यवहारमा देखाउँदै देखाउँदै चाहिँ जानुपर्छ भनेर उहाँहरूले त्यो गर्नुभयो के अरे।
त्यसो हो भने त 2064को शान्ति सम्झौता मार्फत जनयुद्धलाई प्रचण्ड बाबुरामले जुन बिन्दुमा ल्याए त्यही बाटो ठिक रहेछ नि, होइन र?
त्यसरी त त्यही भन्नु पऱ्यो नि त। सिङ्गो माओवादीले कमजोर नगरेको भए संसदवादी धारमा यदि उहाँहरूले जस्तो विप्लवहरूले अहिले स्थानीय तहमा जसरी भाग लिनु भएको छ, भाग लिन खोज्दै हुनुहुन्छ नि, केही ठाउँमा आफ्ना मान्छेहरू उठाउनु भएको छ, त्यही लाइनमा उहाँहरू जानु थियो भने त प्रचण्डै भएको माओवादीलाई कमजोर नबनाएको भए, नफुटाएको भए हुन्थ्यो नि त। त्यही पार्टीलाई बलियो बनाएर गएको भए त म यो प्रचण्डको पार्टीमा विप्लव भएको भए त उप प्रधानमन्त्री जहिले विप्लव भइसक्नुहुन्थ्यो अहिलेसम्म, उस्तै परे पार्टीको त्यो पार्टीको महासचिव वा उपाध्यक्ष अहिलेसम्म भइसक्नुहुन्थ्यो। त्यस कारण त त्यो संसदीय धारकै राजनीति गर्ने हो भने त त्यही ठिक हुन्थ्यो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ अब तर्क गर्न सकिन्छ, छलफल गर्दाखेरि त्यो बहस गर्दाखेरि त्यो सकिन्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अब उहाँहरूले जनतालाई दिने जवाब के छ के? जस्तो विप्लवहरूले जनतालाई दिने जवाब के छ? जनताको कुरा छोडिदिनुहोस्, जनताले उहाँहरू के हो भन्ने कुरा व्यवहारमा देखिसके। अब व्यवहार गर्दा अथवा उहाँहरू जनतामा आफ्नै एजेन्डा लिएर जाँदा कति मान्ने नमान्ने पत्याउने जनताले त्यो डिसाइड गर्लान्। तर जो साथीहरू 12-13 जना साथीहरू चाहिँ एकीकृत जनक्रान्तिका नाममा मारिनु भयो, उहाँहरूका परिवारलाई उहाँले के जवाफ दिनुहुन्छ? जवाफ त छैन त। मारिएका साथीहरूका छोरा टुरा छोरछोरी छन्, त्यसको शिक्षा दीक्षाको ग्यारेन्टी कसले गर्छ? रेखदेखको जिम्मा कसले लिन्छ? होइन? प्रज्वल साई भाइ मारिनुभयो, उहाँका भाइ बहिनीहरू 7-8 क्लास 9-10 क्लास पढ्ने बेलाका भाइ बहिनीहरू हुँदाखेरि प्रज्वल मारिनुभयो, उहाँको सबै रेखदेख केटा भाइ बहिनीहरूको रेखदेख प्रज्वलले गर्नुभएको थियो, उहाँ मारिनुभयो। उहाँको शिक्षा दिँदा रेखदेखको स्थिति के छ? विप्लवहरू शान्ति प्रक्रियामा आएपछि पनि 11-12 महिनाको पैसा तिर्न, भाडा तिर्न बाँकी छ भनेर भाइ बहिनीहरूले हामीसँग गुनासो गरिराख्नु भएको हुन्थ्यो। त्यसमा के हुन्छ भने उहाँलाई के जवाब दिनुहुन्छ? जवाब त छैन नि त।
प्रचण्डसँगको एक खालको इगो अनि जनयुद्धको जगमा अलिकति आफै अर्को प्रचण्ड बन्न सकिन्छ भन्ने भावले नै यो एकीकृत जनक्रान्तिको एउटा असफल अभ्यास गर्नुभयो विप्लवले,
होइन, त्यो महत्त्वाकांक्षा त देखिन्छ होइन, किनभने उहाँ ठकुरीको छोरा हो होइन, प्रचण्ड बाहुनको छोरा हो। प्रचण्डले चाहिँ गर्न त आफ्नो अनुकूलतामै गर्नुभयो, आफूले भनेअनुसारै गर्नुभयो, पार्टीलाई आन्दोलनमा आफूले जे सोचे त्यही लैजानुभयो। तर त्यो बुद्धिमत्तापूर्ण ढङ्गले अलिअलि कुटनीति, अलिअलि छलकपट, अलिअलि के के गर्दै लानुभयो। तर विप्लवको चाहिँ कस्तो देखिन्छ भने उहाँ अलि ठकुरीको छोरा पनि भएको हुनाले बोल्ड डिसिजन गर्नु भन्ने छ क्या उहाँको आत्मस्वाभिमानमा सब ठोस ठेस लाग्यो भने मारिन पनि तयार हुनुपर्छ, मान्नुहुन्न भन्नुहुन्छ। तर उहाँले चाहिँ त्यही गर्नुहुन्छ कि जस्तो उहाँहरूको विद्यार्थीमा विवाद भयो, पत्रकारमा विवाद भयो, मजदुरमा भयो, गणतान्त्रिक मञ्चमा भयो, जो साथीहरूले फरक विचार राखे वा नेतृत्वको आलोचना गरे, जसले चाहिँ तपाईँको कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्छ भने तिनलाई उहाँहरूले के गर्दै जानुभयो भने डिस्ट्रोय गर्दै जानुभयो कि। उहाँहरूले त त्यो अन्तर्विरोधलाई पहिचान गरेर हल गरेर अगाडि बढाउने भन्दा पनि अन्तर्विरोधलाई के गर्ने, ध्वंस गरिदिने हुन्छ नि त। अन्तर्विरोधलाई पुरै डम्पिङ गरिदिने लाइनमा जानुभयो।
समाप्तै गरिदिने।
त्यसले के देखाउँछ भन्दाखेरि उहाँहरू चाहिँ अब उहाँहरूमा महत्त्वाकांक्षा चाहिँ चरम महत्त्वाकांक्षा बढेको देखिन्छ। अहिले पनि उहाँहरूको अघिल्लोमा चाहिँ त्यो शान्ति प्रक्रियामा आएपछि मेरो विप्लवसँग भेट भएको थियो जम्मा 15-16 मिनट एउटा सन्दर्भमा। त्यो उहाँसँग 15-16 मिनट चाहिँ कोठामा, 15-16 मिनट चाहिँ उहाँकै गाडीमा म एउटा आधा बाटोदेखि आधा बाटो जाँदा मेरो कुराकानी भएको थियो। त्यहाँ त्यो बिचको कुराकानीमा पहिलेको भन्दा राजनीतिक रूपमा केही अलिकति म्याच्योर्ड भएको, अलिकति अलिक कुरा अरूको कुरा सुन्ने भएको जस्तो देखिन्छ।
होइन, अलिकति सुन्न खोज्ने अथवा अलिकति सुनिदिने ठिकै छ भनेर अलिकति धेरै नचिड्याउने हिसाबले कुरा गर्ने त भएको देखिन्छ। तर हामी धेरै महान हौँ, हामीले ठुलै क्रान्ति गरेर आइसकेका हौँ भन्ने खालको देखिन्छ त्यो महत्त्वाकाङ्क्षा। त्यो चाहिँ विप्लवमा भन्दा प्रकाण्डमा धेरै छ कि, किनभने प्रकाण्डको र मेरो गाउँपालिका पनि एउटै हो।
धेरै छ।
म त 10-11 वर्षको उमेरदेखि उहाँलाई चिन्छु। मेरा बाउहरूसँग उहाँ आएर हाम्रै घरमा बैठक बस्ने, भेला गर्ने, टुकी बालेर त्यो बेलादेखिको प्रकाण्डलाई मैले चिन्छु। अलिपछि त हामी पनि आन्दोलनमा सहभागी भएनौँ। त्यस कारणले त्यो विप्लवभन्दा प्रकाण्डकोमा अझ बढी चाहिँ त्यो डिक्टरसिप चाहिँ क्षमता छ। त्यो भने के हो भने हामीले जे बुझेका छौँ, जे जानेका छौँ त्यो संसार हो, त्योभन्दा बाहिर केही छैन भन्ने खालको उहाँहरूको बुझाइ छ। त्यसले त फेरि ध्वस्त बनाउँछ नि त। जस्तो त्यो त अहिले उहाँहरूको बन्दै नबनेको पार्टी ध्वस्त हुँदैछ नि त, होइन?
भन्दैन भने पार्टी ध्वस्त हुँदैछ।
किन बनेकै छैन नि त पार्टी त, कहाँ बनेको थियो?
हो हो,
प्रतिबन्ध त उहाँहरूका गतिविधिका कारणले कुन बेला कुन स्टेप चाल्ने भन्ने नबुझिकन स्टेप चाल्दाखेरि प्रतिबन्ध भयो।
अपरिपक्व निर्णयको परिणाम थियो त्यो।
अपरिपक्व निर्णयको परिणाम हो त्यो त।
हो
किनभने अर्को उहाँहरूका महत्त्वाकाङ्क्षा के थियो भने जनयुद्ध 10 वर्षमा सफल भयो, हामीलाई 10 वर्ष लाग्दैन भन्ने थियो कि उहाँहरूको आकलन चाहिँ। नेता छन्, कार्यकर्ता छन्, प्रचण्डलाई धोका दिएको भनेर हामीले गाली गरेपछि हाम्रा पछि लागिहाल्छन्, अनि अयोग्यको बिल्ला भिराएर विदेश लखेटिएका, साउदी कतार पुर्याएका पूर्व जनमुक्ति सेनाका साथीहरू छन्, अनि वाइसेल बनाएर चाहिँ अल्पत्र पारेका साथीहरू छन्, सब हाम्रा पछि लाग्छन्। हामी चाहिँ 5 देखि 7 वर्षमा क्रान्ति सम्पन्न गरिहाल्छौँ, हामी यसरी गर्ने हो भनेर अझ त्यो अझ उच्च महत्त्वाकाङ्क्षाका साथ उहाँहरू लाग्नु भएको थियो।
हो हो
तर त्यो त भएन, प्रयोगमा जाँदा त फेल भयो नि त।
हो हो,
त्यसले गर्दाखेरि के देखिन्छ भने अब म के देख्छु भने अब कहीँ कतै विप्लवको बाटो लोकेन्द्र विष्ट मगरको त हुन्न, होइन? विप्लव विप्लव विप्लव, किनभने विप्लव भने त ब्रान्ड बनाएको थियो नि, नेकपा भनेकै विप्लव, विप्लव भनेकै नेकपा थियो।
खेतीपाती गर्ने बस्ने हो, नेकपा हो,
मान्छेले कतिले विप्लव समूह भने, तर कतिले त्यो नेकपा भन्दा पनि विप्लव नेकपा नभनिकन नेकपै हुन्थेन नि त, अथवा नेकपा विप्लव भन्ने जस्तो भएको थियो, पार्टी नै विप्लव जस्तो भएको थियो नि।
हुँदैन,
त्यो उहाँको जुन एकदम स्तर थियो, जुन उहाँ स्थापित जुन तरिकाले स्थापित हुनुभएको थियो, त्यो त अहिलेको यो स्थानीय तहको निर्वाचन प्रकरणपछि सर्लाक सर्लुक घटेर 10%मा झरेको छ विप्लवको चाहिँ। तर अब म के देख्छु भन्दाखेरि अब उहाँहरूको बाटो कि त यो विभाजन भएर एउटा टिम वैद्यहरूतिर जाने, अर्को टिम प्रचण्डहरूतिर जाने, कोही एमाले ओली कहाँ जाने हुनु पर्यो।
कोही निष्क्रिय हुनु पर्यो।
कि त म के देख्छु भन्नुहुन्छ भने त्यो उहाँहरूको बाटो चाहिँ पुरै राजनीतिबाटै बाइस भएर चाहिँ लोकेन्द्र विष्ट मगरकोमा जाने हो कि होइन, त्यो खालको सम्भावना चाहिँ म बढी देख्छु।
हजुर कमल सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि।
हस् हस्
हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी विप्लव नेतृत्वको नेकपाको विभाजनका आयामहरूका बारेमा संवाद गरिरहेका छौँ पत्रकार तथा समीक्षक कमल बुढासँग। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर।
हस्, धन्यवाद।
यहाँले प्रकाण्डलाई बाल्यकालदेखि चिन्नुहुन्छ, एउटा आफ्नो पेसागत हिसाबले, राजनीतिक चेतनाका हिसाबले विप्लवलाई पनि नजिकबाट जान्नुहुन्छ।
चिन्छु चिन्छु।
अब नेकपा, विप्लव नेतृत्वको नेकपामा प्रकाण्ड र विप्लवको उठबस, शक्ति सङ्घर्ष अथवा एकता कस्तो हुने देख्नुहुन्छ?
अनि यस्तो छ, मैले के अहिले उहाँहरूको भित्रको विवाद चाहिँ एकातिर प्रकाण्ड विप्लव, अर्कोतिर चाहिँ कञ्चन सुदर्शन जस्तो देखिन्छ। तर रियालिटी त्यो होइन कि। रियालिटी चाहिँ के हो भने एकातिर प्रकाण्ड समूह, अर्कोतिर विप्लव समूह हो। रियालिटी चाहिँ त्यो हो, प्रतिबन्धभन्दा अगाडिको।
भनेपछि हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोला बाहिर भइसकेपछि पनि उहाँहरू बिचमै शक्ति सङ्घर्ष हुन्छ,
उहाँहरू बिचमै सत्य सङ्घर्ष सुरु हुन्छ र कुनै दिन विप्लव र प्रकाण्ड एक ठाउँमा रहनु हुँदैन। मेरो अहिलेसम्मको विश्लेषण त्यो हो। किनभने मैले लामो अध्ययन गरेँ।
त्यसका आधारहरू
अब मैले त्यसका आधारहरू के भन्छु भने जस्तो प्रतिबन्ध हुनुभन्दा पहिले पार्टीमा आन्तरिक रूपमा 75भन्दा पहिले, खास गरी 75को भदौ असोजसम्म जाँदा को शक्तिशाली हुने भन्ने सङ्घर्ष थियो कि। जस्तो विप्लव त पार्टीका मुख्य मान्छे भइहाले, पार्टीका मुख्य मान्छे विप्लव आफै होइन कि विप्लवलाई तिनै प्रकाण्ड कञ्चन सुदर्शनहरूले बनाएका हुन्। त्यस कारणले के थियो भन्दाखेरि प्रकाण्ड शक्तिशाली हुने कि विप्लव शक्तिशाली हुने भन्ने होडबाजी थियो। त्यहाँ विचार सङ्घर्ष थिएन, किनकि फरक मत नभएपछि राजनीतिमा विचारमा फरक मत नभएपछि विचार सङ्घर्ष हुने कुरा भएन।
व्यक्तित्वको टकराव,
सङ्घर्ष केमा थियो भने जनवर्गीय सङ्गठनहरूमा नेतृत्व कसको हुने, जनवर्गीय सङ्गठनमा नेतृत्व कसले कसलाई दिने, अनि कसले कसका एसम्यान बनाउने भन्ने थियो। विप्लवमा त्यो कम थियो, प्रकाण्डमा बढी थियो। तर त्यसको आधार म के भन्छु भने विद्यार्थीको सम्मेलनबाट, राष्ट्रिय सम्मेलनबाट एउटा नीति पारित भयो। नीति के पारित भयो भने 30 वर्षभन्दा बढी उमेर भएका मान्छेलाई विद्यार्थीमा नराख्ने, नेता नबनाउने भन्ने भयो। अब सर बुझ्दाखेरि नेता कार्यकर्ता सबैले बुझ्दाखेरि त नेतृत्वले भन्दा कन्भिन्स हुने, उमेर हद कायम गरेको भन्ने भयो।
उमेर हद कायम गरेको भन्ने बुझियो।
नेतृत्व के के भयो त भन्दाखेरि त्यो त यसो हेर्दाखेरि त कार्यकर्ता कन्भिन्स हुने, नेता कन्भिन्स हुने ठाउँ छ नि त। तर त्यो के का निम्ति भनियो त भन्दाखेरि आफूले चाहेको मान्छे नेतृत्वमा नआइदियोस्। त्यसमा तपाईँलाई पात्रै भनिदिन्छु, अप्ठ्यारो मान्नु पर्दैन। पूर्णसिंह अध्यक्ष हुनुहुन्थ्यो, पूर्णसिंह अध्यक्ष भइसकेका मान्छे दोहोरिने भन्दा पनि विदाई हुन चाहनुहुन्थ्यो। त्यसपछिको नेतृत्वको होडमा को थियो त भन्दाखेरि दिपेन्द्र चलाउने र सुनिता बम भन्ने कालीकोटको मान्छे हुनुहुन्थ्यो। अब प्रकाण्ड पनि कालीकोटको, सुनिता बम पनि कालीकोटको। यदि दिपेन्द्र चलाउने भइरहेको महासचिव चाहिँ अध्यक्ष भएको भए सुनिता बम त उपाध्यक्ष हुन्थ्यो। सबैभन्दा वरिष्ठ त्यहाँ भएको मध्येमा सबैभन्दा वरिष्ठ पनि महिला पनि त सुनिता बम थियो नि त, स्वतः हुन्थ्यो।
हो, त्यसो त
यदि दिपेन्द्र चलाउने पनि बिदा हुन चाहनुभयो भने त सुनिता बम स्वतः अध्यक्ष हुन्थ्यो नि त।
हो।
एउटा क्रान्तिकारी आन्दोलनबाट आएको, एउटा जनयुद्धको मुभमेन्टबाट आएको महिला नेतृत्व त्यो बेलादेखि म 12-13 वर्षको उमेरदेखि होल्टामेर मान्छे हो क्या गरिरहेको मान्छे सुनितालाई 6 महिनाका लागि 1 वर्षका लागि भयो भने त अध्यक्ष बनाइदिए भए के हुन्थ्यो, एउटा इतिहासै हुन्थ्यो नि त। प्रकाण्डले किन चाहेन त?
मान्छेको उनको मनै सानो छ।
हो, म भन्छु कि सङ्कुचित छन् क्या प्रकाण्ड, असाध्यै सङ्कुचित छ। किन चाहेनन् तपाईँले सुनिता बमलाई अध्यक्ष बनाउनु वा दिपेन्द्र चलाउनलाई? तपाईँले त्यहाँ हेर्नु पर्यो। त्यहाँ उनले किन चाहेनन् भन्दाखेरि उनलाई जनयुद्धबाट आएको, त्याग तपस्याबाट आएको, एउटा सङ्घर्षबाट आएको भन्नेसँग सरोकार भएन। उनलाई छिट्टो धेरै परिणाम निकाल्ने चाहियो। त्यो भनेको के हो भने उनले भनेपछि मान्ने हराभरा मान्छे चाहियो क्या। सहरमा बस्ने, सहरको सम्बन्ध, सहरको खानपान भएको, उस्तै परे सहरमा घर भएका, उस्तै परे तपाईँको व्यापारीसँग सम्पर्क सम्बन्ध भएका, आर्थिकमा पहुँच राख्ने त्यस्ता मान्छे चाहिएको थियो उहाँलाई। त्यस्ता मान्छे चाहिएको थियो। उहाँले के गर्नुभयो भने उमेर हद लागू गर्नुभयो। ठिक छ, त्यो उमेर हद दिपेन्द्र चलाउनेको त 30 वर्ष कटेको थियो भन्ने भयो, दिपेन्द्र चलाउनेको त लागू भयो, त सुनिता किन लागू भएन? त्यो निर्णय गर्ने दिनसम्म सुनिता त 27 वर्ष हुनुहुन्थ्यो होइन, भनेपछि सुनिताको किन लागू भएन भन्दाखेरि त सुनितालाई त मैले जसरी पनि चाहन्थेनन् भन्ने देखियो नि त।
हो, यो प्रतिनिधि घटना न हो एउटा।
एक उनी कालीकोटको भए, एक उनी कालीकोटको भए, कालीकोटको आफ्नो वर्ग भनेको दलित जनजाति आदि इत्यादि अथवा आफूले भनेको मान्ने बाहेक अर्को मान्छेलाई उनी नेतृत्वमा ल्याउन चाहन्थेनन् भन्ने हुनु पर्यो कि त। त्यो सुनिता बमको घटनाबाट त देखिन्छ नि, एउटा त्यो देखियो। दोस्रो के देखियो भन्नुहुन्छ भने अब यिनको क्षमता छैन अथवा यिनले मैले भने मान्दिनन्, मैले भने अनुकूलता चलाउने मान्छे चाहियो भन्ने भयो। त्यस कारण उनले के गरे भन्दाखेरि उमेर हद लागू गरे भन्नुभयो। उनले चिरञ्जीवी ढकाललाई अध्यक्ष बनाए, जबकि सुनिता बम दिपेन्द्र चलाउनेहरूको तुलनामा चिरञ्जीवी ढकाल भने त अस्ति 63-64 पछि माओवादी आन्दोलनमा आएका मान्छे हुन् नि त, सामान्य भाइ हुन् नि। त्यो बेलामा 75मा 30 वर्ष नपुग्या भनेपछि त सामान्य मान्छे हुन् नि। तर उनलाई किन त्यसले बढी बोक्नु पर्यो त भन्दाखेरि उनले सहरमा बसेका थिए, उनको काठमाडौँमा घर छ, उनी वकिल हुन् होइन, उनले डिग्री गरेका छन्। प्रकाण्डलाई त्यो मान्छे चाहियो कि टाठो बाटो घुम्न फिर्न चाहने, आर्थिकमा पहुँच राख्ने सारा कुरा भने नभन्दा के भयो, उनलाई अध्यक्ष पनि बनायो, उनलाई पछि आफ्नो आर्थिक विभागमा पनि राखे
यो आर्थिकको कुरा गर्दा नि सर, अन्नपूर्णबाट उठाएको चन्दा लगायतका मुद्दाहरू समाचारमा छ्यास छ्यास्ती आएका छन्, के आर्थिक अनुशासन छैन त्यहाँ हो?
होइन। अब होइन, यस्तो हो, अलिकति त्यो घटनामा जोडौँ। जस्तो विद्यार्थीमा त्यस्तो भयो होइन, किन यिनीहरू डिक्टरसिप हुन खोज्दैछन् भन्ने उदाहरण हो त्यहाँ भयो।
हजुर।
त्यसपछि पत्रकारमा के गरे हेर्नुहोस्, पत्रकारमा के गरे भने भइरहेका अध्यक्ष प्रभाव चलाउने विधा हुन चाहन्थे। प्रभाव चलाउने विधा भएपछि दिपेन्द्र रावललाई अध्यक्ष बनाउनु पर्थ्यो। जनयुद्धबाट आएका घाइते पत्रकार पनि हुन् उनी होइन, उनको त शरीरभरि बमका सर्रा छन्। दिपेन्द्र रावललाई अध्यक्ष बनाउँदाखेरि प्रकाण्डलाई सहयोग हुने भएन, किनकि उनले आफ्नो सचिवालयमा राखेर प्रकाण्डलाई चाहिँ प्रेस के अरे दिपेन्द्र रावललाई प्रकाण्डले आफ्नो प्रेस संयोजक बनाएर हेरिसकेका थिए। प्रकाण्डले भनेको कुरा दिपेन्द्र रावलले खुरुखुरु नमान्दा त्यहाँ समस्या पैदा भएको। त्यसपछि के भयो त भन्नुहुन्छ भने तपाईँले आर्थिकको कुरा जोड्नुभयो अनि आर्थिकमा त्यो कुरा जोडिन्छ कि जस्तो विद्यार्थीमा उनले चिरञ्जीवीलाई अध्यक्ष बनाए, आर्थिक विभागमा आफू पर्नुभयो, त्यहाँ राखिदिइहाल्यो उनले होइन। अनि अब यो अहिले अन्नपूर्णसँगको कुरा जे बाहिर आइरहेछ नि त, यसमा के हुन्छ भने त्यो विप्लवको प्रकाण्डको त्यो तहका मान्छेको कुरा भए हुनाले हामीले जस्टिफाई गर्न सकिँदैन, किनकि हामी त पार्टीको जिम्मेवारीमा पनि छैनौँ।
तर ती प्रसङ्गहरू जे कारणले उठे, जुन पृष्ठभूमिमा उठे, त्यो त्यहाँ शङ्का गर्ने ठाउँ त छ।
त्यो त यस्तो हो कि त्यो त अहिले मात्रै आएनन् कि, त्यो अहिले मात्रै आएनन्। पत्रकार सङ्गठनमा चाहिँ उहाँहरूले विप्लवले प्रकाण्डहरूले अनि सन्तोष बुढाहरूले बोकेको सबभन्दा घगरान क्रान्तिकारी मान्छे भने त प्रकाश डुम्री भन्ने भाइ थियो नि त बुटोलको। उनले त पोखराको चाहिँ विमल बस्याल भन्ने व्यापारीसँग पैसा खाएर उनको गाडीमा यहाँबाट कैलाली पुगेर सुकुम्बासीलाई उठाउन सहयोग गरेर बदमासी गरेपछि उनलाई कारवाही गरे विप्लव प्रकाण्ड आफैले होइन। ती विप्लव प्रकाण्ड आफैले कारवाही गरेपछि अनि फोनमा चाहिँ एकजना आफ्नै समकक्षी साथीलाई यहाँ फलानुले 50 लाख खायो, यहाँ फलानुले 70 लाख खायो, लाखौँ लाख खाने कारवाही परेनन्, हामी 5 लाख खाने पऱ्यौँ भनेर त उहिले प्रकाश लुम्रेले भनेको थियो नि त, अडियो बाहिर आएको कुरा हो त्यो, अहिले कुरा होइन त्यो। तर त्यो आर्थिकको पनि मैले सुनेको के हो भने, सुनेको कुरा अब हामीले प्रमाणित गर्न सक्दैनौँ, हामी त्यो ठाउँमा पनि छैनौँ। मैले सुनेको कुरा के हो भन्दाखेरि आर्थिक विभागले नै डिल गरेको थियो, आर्थिक विभाग भनेको प्रकाण्डहरूले नै डिल गरेको, मागिएको ठुलो रकम दियो थोरै, दिएपछि चित्त बुझेन, थोरै दिएपछि चित्त बुझेन, थोरै दिएपछि चित्त नबुझे के गर्यो भने अब जस्ता तस्तै फिर्ता गरिदिने, जहाँ हो त्यही फिर्ता गरिदिने भन्ने भयो। फिर्ता गरिदिने भनेपछि यहाँ त कमान्ड इन्चार्ज त सुदर्शन थिए, सुदर्शनलाई दिनु पऱ्यो पहिला त, माथिबाट आउनु त सुदर्शनलाई दिनु पऱ्यो नि त, अरूको त भर हुन्न। सुदर्शनलाई दिँदाखेरि सुदर्शनले पनि आफूसँग भएका केही मान्छेलाई राख्न दिएको भन्ने छ होइन। अब अहिलेसम्म व्यक्तिको हुन् पात्र के हुन् हामीलाई थाहा छैन, उहाँहरू आफैले नभने थाहा हुँदैन। केही मान्छेलाई राख्न दिएको, त्यो केही मान्छेलाई राख्ने भनेको 50 लाख चाहिँ दुईजना मान्छेलाई राख्न दिएको, त्यो दुवैजना मान्छे जेल परेपछि त पैसा त सेभ हुनु पऱ्यो, किनकि सरकारले पुलिसले त सम्पत्ति शुद्धिकरणमा अख्तियारमा सारा चिठी लेखेरै सम्पत्ति खोज्छ, आफन्त कसैको नाममा हुनु भएन भनेपछि तुरन्त त्यो नखोज्दै निकालेर कतै राखिएको, अन्त कतै राखिएको। अनि त्यो मध्येका एकजना मान्छे अहिले पनि जेलमै भएका, उनी नआइसकेपछि त्यो नआएको हुनाले सुदर्शनले त्यसको हिसाब किताब बुझाउन वा पैसा जस्ता तस्तै फिर्ता गर्न नसकेको भन्ने छ। मैले बुझ्दा, मैले सुदर्शनसँग कुरा गर्दाखेरि उहाँले हामीले खाएको छैनौँ यो पैसा, हामीले खाने कुरा नै होइन, आर्थिक अनुशासनमा रहने मान्छे हो म, अब त्यो पैसा जस्ता तस्तै फिर्ता गर्ने भन्ने मलाई पनि भन्नुभएको थियो। सुदर्शनको कुरा त्यस्तो देखिन्छ। अब त कञ्चनमाथि आर्थिकको आरोप चाहिँ छैन होइन, उहाँमाथि त
अब मेरो जिज्ञासा, अब उहाँहरू कतिन्जेल सँगै रहनु होला अथवा फुट्नु होला प्रकाण्ड र विप्लव?
अब कञ्चन सुदर्शन वा प्रकाण्ड विप्लवहरूको फुट त औपचारिक जस्तो भइसक्यो, हिजो विज्ञप्ति आइसक्यो, यो त अब सकियो नै हो।
यो त अब औपचारिकै भइसकियो।
अब अर्को पक्षले पार्टी पुनर्गठन गरेर त्यही पार्टीलाई आफ्नो भनेर जाने वा विप्लवहरूले अर्को पार्टी बनाउने वा विप्लवहरूले हामी नै संस्था बनाऊ भनेर कञ्चनहरूले अर्को पार्टी बनाउने भन्ने मात्रै बाँकी हो। अब प्रकाण्ड र विप्लवको कुरा पनि के हो भन्नुहुन्छ भने अब क्रान्तिको मुद्दा भयो भने उहाँहरू फुट्नुहुन्थेन, हेर्नुहोस्, अझ पनि फुट्नुहुन्न भन्छु म होइन, किनभने हामीले अहिले ठुलै गद्दार भइसके, यिनी खाल्डोमा गइसके, अब यिनी केही काम छैन भन्नु त भएन, किनभने त्यो अर्का कुरा भयो कि हाम्रो कुरा भएन भन्नु भएन।
अर्का कुरा भयो।
तर क्रान्तिको मुद्दा भयो भने प्रकाण्ड विप्लव कोही फुट्न जरुरी छैन। पैसा आदि इत्यादि सुख सुविधा विलासिता भन्ने त नर्मल कुरा हो नि त होइन। क्रान्ति भन्दाखेरि त हिजो जनयुद्धमा हामी मर्न तयार भयो नि त, तलब छैन, भत्ता छैन होइन, केही छैन, जीवनको कुनै ग्यारेन्टी छैन, सेकेन्डमा कति बेला मारिने कुनै ग्यारेन्टी छैन, हामी त बिना स्वार्थ मर्या हो नि, मर्न तयार भयो नि त। बाँचेर आएको कुरा छुट्टै हो, तर मर्न तयार भयो भनेपछि क्रान्ति हुँदा त्यस्तो हुन्छ। हेर्नुहोस्, क्रान्तिका लागि देशका लागि वा जनताका लागि भन्दा त्यो अहिले उहाँहरूले चढेका गाडी साडी बसेका बङ्गला यो केही पनि मतलब हुँदैन, उहाँहरू नफुट्नु होला, उहाँसँगै जाने सम्भावना रहला। त्यसो गर्दा विप्लव र प्रकाण्ड ठिकै रहेछन्, हामीले चाहिँ बेकार चाहिँ गाली गरेछौँ भनेर भोलि कञ्चन सुदर्शनहरू पनि उहीँ गइहाल्नु होला, किनभने क्रान्ति हुँदा त मान्छे केन्द्रित भइहाल्छ नि त होला। तर अहिले चाहिँ म के देख्छु भन्नुहुन्छ भने अब यो पैसाले बिगार्ने हो कि, धेरैले के भन्छन् भने प्रकाण्डसँग प्रचण्डसँग भन्दा धेरै पैसा छ भन्छन् उहाँहरूका कार्यकर्ता नेताले बाहिर चिया गफ गर्दा, अब मिडियामा भन्दैनन्, हामीसँग के अरे बैठकमा भन्दैनन्, तर तल भन्छन्।
अनौपचारिक
त्यसले गर्दा के देखिन्छ भने पैसाको मामला हो भने उहाँहरू फुट्नुहुन्छ।
फुट्दा को कता लाग्ला?
अब त्यो त राजनीतिमा भन्न सकिँदैन। अब अहिलेसम्मको उठबस आदि इत्यादि सबै हेर्दाखेरि अब विप्लवको माओवादी केन्द्रसँग बढी देखिन्छ, तर मेरो सूचनामा माओवादी केन्द्रले विप्लव लिन चाहेको छैन होइन। त्यो भएको भए सम्भवतः एकताको एउटा प्रक्रियामा गइसक्नुहुन्थ्यो। प्रकाण्डको के छ भन्नुहुन्छ भने अब ओलीसँग नजिक छ भनेर समाचार आयो, चुनावमा तालमेल गर्ने, प्रदेशमा जाने, सांसद उठ्ने, प्रदेशमा सांसद उठेपछि त्यहाँको सबैभन्दा वरिष्ठ नेता पनि भइहाल्छु, वरिष्ठ नेता भएपछि मुख्यमन्त्री पनि भइहाल्छु भन्ने होला प्रकाण्डको होइन। त्यसपछि के हुन्छ भने त्यताबाट हेर्दाखेरि अब अलि ओलीसँग नजिक प्रकाण्ड देखिन्छन् भन्ने देखिन्छ। तर मलाई के लाग्छ भने माओवादी आन्दोलनबाट आएको, दलितबाट आएको, परिवारमा दुई तिनजना शहीद भएको मान्छे त्यो तहको केपी ओलीकै जाने तहमै जाने चाहिँ केपी ओलीसँगै एकता गर्ने वा तालमेल गर्ने तहको विचलनमा जानु होला जस्तो मलाई लाग्दैन होइन। सकेसम्म एउटा टुक्री आफूले बनाएर
बादल जस्तो नेता त जानुभयो भने उहाँ पनि नजानु होला भन्न सकिन्छ र?
त्यो त होइन, यस्तो हो, बादलको भन्दा त उहाँकै त्याग बढी हो नि त फेरि, किनभने उहाँको त दुई दुईवटा भाइहरू शहीद भएका छन्
तर अहिले चुनावमा जान उहाँ जुन रूपमा हतारिनु भयो र जसरी उहाँ एक क्रमकै हो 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 हो।
हो। त्यसले डिभिएसन देखिन्छ उहाँमा, त्यसले त विचलन देखिन्छ फेरि, किनभने मुद्दामा विचलन हुने हो नि त होइन। उहाँ त कसरी लाग्नुभयो नि चुनावमा। अब अहिले गाउँपालिकामा उठाउँदाखेरि उहाँ कालीकोट चाहिँ नेता कार्यकर्ता बोकेर जानुभयो क्या, जस्तो कालीकोटमै भएका केन्द्रीय सदस्यहरू त्यहाँ एकजना विराट भन्ने हुनुहुन्छ होइन, त्यहाँ अरू अरू एटम भन्ने हुनुहुन्छ, उहाँहरू त उहाँकै भइहाल्यो। बाहिर कार्यक्षेत्र भएका मान्छे नि बोकेर जानुभयो कि भरत बम रणवीरलाई बोकेर जानुभयो, भिरकुटी भन्ने एकजना हुनुहुन्छ धीरेन्द्र उपाध्याय, पहिले सांसद भइसकेका मान्छे 64मा, उहाँलाई बोकेर जानुभयो। अनि त्यसपछि गएर के अरे अर्को साथी बाहिर भएका साथीहरूलाई सबलाई बोकेर जानुभयो नि त। त्यो जुन तहको उहाँको खटाइ छ त्यसले हेर्दा त के देखिन्छ भने अब आफै प्रवक्ता भने त महासचिव पछिको एउटा लिडर हो नि त। अब प्रवक्ता भने त महासचिवको कुरा मुखरित गर्ने हो नि, उहाँ जस्तो मान्छे त्यहाँ जाने भने त प्रवक्ताको के अरे महासचिवको निर्देशन हुनु पर्यो। निर्णय चाहिँ नजाने गरेर आउनु भएको छ, तर त्यो ढङ्गले लाग्नु भएको छ। त्यसले देखिँदाखेरि
प्रकाण्डको हालीमुहालीमा विप्लव निरीह बनेर बसेको अवस्था हो भन्न सकिन्छ?
त्यो अलिक सकिँदैन। हेर्नुहोस्, किन सकिँदैन भने मुख्य लिडर भने मुख्य हुन्छ, चाहे तपाईँले तपाईँ आफूलाई भन्नुहोस् मलाई भन्नुहोस्, मुख्य भयो भने त मुख्यले जे डिसिजन गर्छ वा मुख्यले जे सोच्छ त्यही हुने हो नि त। सकेसम्म उसले आफ्नो सोच कन्भिन्स गर्न खोज्छ, आफ्नो कुरा राख्छ, कन्भिन्स भएन भने अरूको धारणा लिएर आफू सचिन्छ क्या, त्यस्तो हुन्छ।
सचिन्छ।
तर विप्लवको चाहिँ त्यो देखिएन। त्यसले गर्दाखेरि के भने प्रकाण्डको हालिमाली भन्न सकिँदैन। किन भन्न सकिँदैन भने अब दुईवटा कुरा हुनु पऱ्यो क्या, कि त विप्लवको ठुलो कमजोरी प्रकाण्डले समातेको हुनु पऱ्यो, त्यो भएपछि के हुन्छ भने प्रकाण्डले जे भने विप्लव त्यहाँ घिस्रेको हुनु पऱ्यो, कि त्यो हुनु पऱ्यो नि त राजनीतिमा। कि के हुन्छ भन्दाखेरि यो पार्टीलाई, यो आन्दोलनलाई, यो चाहिँ क्रान्तिको जुन राप छ त्यो रापलाई चाहिँ कहाँ लगेर बिसाउने, के गर्ने भन्ने कुरामा त्यो दुइटामा एग्रिमेन्ट हुनु पऱ्यो कि। त्यो कुरा कञ्चनलाई पनि थाहा हुनु भएन, सुदर्शनलाई पनि थाहा नभएको हुनु पऱ्यो, कञ्चनलाई पनि थाहा नभएको हुनु पऱ्यो, सन्तोषलाई पनि थाहा नभएको हुनु पऱ्यो। प्रकाण्ड र विप्लव बिचमा त्यो सम्झौता हुनु पऱ्यो होइन। प्रकाण्डको निगाहमा विप्लव बसिराख्न भनौँ न, उहाँले उहाँको हप्की धम्की जे भनौँ त्यसमा रहिराख्न त त्यो दुइटा कुरा हुनु पऱ्यो।
विचारमा चल्ने कम्युनिस्ट पार्टी पतनको सङ्घारमा पुग्यो नि होइन सर?
त्यो त यस्तो देखिन्छ, मैले अघि पनि भने एउटा महाधिवेशनमा गलत नीति पास गर्नुभयो, त्यसले समस्या भयो। दोस्रो कुरा उहाँहरू कार्यनीति कार्यदिशा उहाँले जे तय गर्नुभयो, जस्तो एकीकृत जनक्रान्ति अथवा युनिफाइड रिभोल्युसन भनेको के हो भन्दाखेरि उहाँहरूले परिभाषा गरे त मध्यम वर्ग, निम्न किसान वर्ग, मजदुर वर्गदेखि लिएर सबै मान्छे, बुद्धिजीवीदेखि लिएर सबै मान्छेलाई एक ठाउँमा केन्द्रित गर्ने, मास एक्सन गर्ने भने, मास कारवाही गर्ने भने जनताको बिचबाट कारवाही गर्ने, आफू चाहिँ भूमिगत नहुने, छापामार नहुने भने हो नि त। अब त्यो कार्यदिशा त्यतातिर छ, तर उहाँ के गर्नुभयो त भन्दाखेरि बम पड्काउनु सुरु गर्नुभयो होइन। त्यसले के गर्यो त भन्दाखेरि त्यो कार्यदिशालाई, आफ्नो कार्यदिशालाई आफैले क्रस गर्यो नि त
तपाईँ जनयुद्धमा होमिएको एकजना कमान्डरदेखि आजको यो बसाइसम्म रहँदा फर्केर हेर्दा कस्तो लाग्छ यो सबै गतिविधि?
होइन। अब मलाई यस्तो लाग्छ, म त सानो उमेरमा जनयुद्धमा लागेको मान्छे हो होइन, म त 15-16 वर्षकै उमेरमा जनयुद्धमा लागेको मान्छे हो। अब प्रचण्डहरूको, बाबुरामहरूको वा अहिलेका विप्लवहरूसम्मका आउँदा उहाँहरू लिडरहरूको सोच युद्धबाट शक्ति आर्जन गर्ने र सत्ता प्राप्ति गर्ने थियो होला। म अहिले हेर्दा त्यो थियो जस्तो लाग्छ होला। तर हामी जो लड्यौँ, जसले बन्दुक चलायौँ, जो चाहिँ एकदम मर्न तयार भयौँ, हाम्रो त त्यो थिएन। किनभने उहाँहरूको एक हाम्रो थिएन, अर्को उहाँहरूको त्यो सोचको बारेमा हामीलाई जानकारी पनि थिएन। त्यसै हामी जो जति एकदम निर्भीक भएर मर्न तयार भयौँ, हामी आफूलाई त्यसमा गर्व गर्छौँ। किनभने हामीले त हामीलाई जे पढाइयो नि त, हामीलाई त जनताको मुक्ति पढाइयो, गरिबीको अन्त्य पढाइयो, हामीलाई त उच्च निचको भेदभावको अन्त्य पढाइयो नि त। हामीलाई जे पढाइयो त्यो हेर्दाखेरि हामी त्यसमा गर्व गर्छौँ, त्यसमा पछुतो लाग्दैन। किनभने हामी जनयुद्धमा लाग्दाखेरि हामीले जनताका निम्ति जे जे योगदान गऱ्यौँ, हामीले त योगदान मात्रै गऱ्यौँ नि होइन, हामीले त सङ्घर्ष दुःख मात्रै गऱ्यौँ। यहाँ त 12-13 हजार मान्छे त शहीद हुनुभएको छ, मारिनु भएको छ। त्यस कारणले त्यसमा पछुतो मान्नुपर्ने केही छैन, गर्व नै लाग्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि 64 पछिको मात्रै राजनीतिलाई हेर्ने हो भने पनि त आज त थुप्रो वर्ष भइसक्यो, 17-18 वर्ष भइसक्यो नि त। त्यहाँ 10 वर्षमा जनयुद्धले कुन तहको उथल पथल गरेर देशै कब्जा गर्ने स्थितिमा पुगेको थियो होइन। जनमुक्ति सेनाले आक्रमण गर्दै थानकोट पुग्ने भने त देश कब्जा गर्ने स्थिति हो नि त होइन। एउटा लक्ष्यमा लाग्दाखेरि दृढ भएर अगाडि बढ्दाखेरि त देश कब्जा गर्न सकिँदो रहेछ भन्ने उदाहरण त तालिबानले दिए नि त। तालिबान त कुनै क्रान्तिकारी रिभोल्युसनरी धार के अरे शक्ति त होइन नि, एउटा पृथकतावादी शक्ति हो। तर नेतृत्व सही भयो, नेतृत्वको एउटा उसमा एकमत भएर लाग्यो भने त कब्जा गर्न सक्दो रहेछ नि त भन्ने उदाहरण पेस भएको छ। त्यसबाट त्यो घटनासम्म पनि हामी आउँदाखेरि हामीलाई के लाग्छ भने जनयुद्ध चाहिँ थानकोटसम्म कब्जा गर्ने स्थितिमा बन्या, जनयुद्ध चाहिँ एउटा स्थितिमा गएर विश्राम भयो। अनि सबैभन्दा ठुलो गल्ती चाहिँ प्रचण्डहरूले, बाबुरामहरूले, नेतृत्वहरूले गरेको मलाई कहाँनिर लाग्छ भने संविधान सभाको विघटन छ। जो पहिलो संविधान सभाको विघटन भयो त्यो दिन उहाँहरूले दोस्रो संविधान सभा घोषणा गर्न हुन्थेन, मलाई त्यो दिन विद्रोह घोषणा गरिदिनु पर्थ्यो कि। उहाँले के भनिदिनु पर्थ्यो भने हामीले संविधान सभाबाटै हाम्रो बहुमत प्राप्त शक्तिबाटै संविधान जारी गर्न खोज्यौँ, काङ्ग्रेसले वा एमाले मानेनन् र अब जनता विद्रोहमा आउनु पऱ्यो भने अब त सडकबाट सत्ता कब्जा हुन्थ्यो। आज त्यसको 12-15 वर्षपछि त देश अर्कै ठाउँ पुगिसक्थ्यो नि त। त्यहाँ किन गर्नुभयो, त्यहाँ गल्ती किन गर्नुभयो भने आत्मसुरक्षावाद पलायो। अब तपाईँ हेर्नुहोस्, प्रश्न कहाँनिर आउँछ राजनीतिमा भने जब नेता मर्न तयार भयो, कार्यकर्ता मर्न तयार भयो, जनता मर्न तयार भयो, सबै शहीद भए प्रचण्ड र बाबुरामको आदेशमा, केही बिग्रिएन।
जब उहाँहरू आफू मारिने स्थिति वा आफू जेल जाने स्थिति, समात्ने सेनाले सैनिक शासन लागू गर्ने स्थिति आयो वा त्यो खतरा छ भन्ने उहाँहरूलाई महसुस भयो नि, उहाँहरू लुरुक्क परेर जनमुक्ति सेना बुझाएर अर्को संविधान सभा घोषणा गर्नेमा जानुभयो। हो, त्यसले के देखाउँछ भन्दाखेरि आत्मसुरक्षाको
तर त्यो गलत थियो भन्ने विप्लव पनि अहिले आफै सिद्धिने बाटोमा जानुभयो।
हो मात्रै त भन्छ त। जस्तो त्यो त कडी जोडियो नि त।
म हो, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? हो,
जस्तो प्रचण्ड बाबुरामको आत्मसुरक्षावाद चाहिँ पहिलो संविधान सभाको विघटनमा आएर देखा पर्यो भने विप्लव कमरेडहरू अहिले देखा पर्यो नि त। अहिलेको तीन बुँदेमा कुनै राजनीतिक एजेन्डामा सहमति भएर वा राजनीतिक एजेन्डामा उहाँहरू राइज भएर उहाँहरूको कुनै कुरा कुनै राज्यले मान्दैन उहाँहरू आयो त होइन नि त।
होइन होइन,
त्यो त उहाँहरूलाई हुँदैन, गर्न सकिँदैन, यो बाटो हुन्न भन्ने लागेर उहाँहरू आयो नि त, होइन? त्यो देखिन्छ नि त। किन देखिन्छ भने जस्तो उहाँहरूका जेलमा कार्यकर्ता अहिले पनि छन्, बन्दी छुटाउने भन्नुभएको थियो, त्यो सहमतिमा भनेका बन्दी सहमति अनुसार सरकारको निर्णयमा एकजना पनि छुट्याएन। जति साथीहरू छुट्नु भएको छ आफूले पैसा खर्च गरेर के गरेर वकिल लाएर कानुनी प्रक्रिया पुरा गरेर आउनु भएको छ, होइन?
कानुनी प्रक्रिया पुरा गरेर आउनु भएको छ। हो,
मुद्दा खारेज गर्ने भनेको कानुनी प्रक्रिया पुरा गरेर आएकाको पनि मुद्दा जारी छ, होइन? त्यसपछि अब के के चाहिँ कुरा उहाँहरूको मानिदिनु भयो त, होइन? के अरे राज्यले के कुरा मान्यो त उहाँहरूको मानेर के कुरामा उहाँहरूले राज्यलाई मनाउन तयार भएर आउनुभयो त, त्यो पनि छैन। त्यसमा के देखिन्छ भने लिखित सम्झौता त्यो भए पनि अलिखितमा चाहिँ उहाँहरू थाकेर ल ठिक छ, जे जे भयो सबै हामी तिमीहरूले भने मान्छौँ भनेर आएको देखियो नि त।
तपाईँ त कुमार पौडेलको फोटो सार्वजनिक गरेको कारण राज्यबाटै थ्रेट पाएको मान्छे,
होइन, धेरै ठुलो थ्रेट पाएको। मैले
त्यसको मूल्य के भयो त सर अहिले?
चढिरहेको मोटरसाइकल प्रहरीले समातेर लग्यो, मैले अहिलेसम्म ल्याएको छैन, फिर्ता ल्याउनु पाएको छैन। ठुलो थ्रेट पाएको हो नि त कुमार पौडेलको फोटो प्रकरणपछि। काठमाडौँभन्दा बाहिर निस्क्यो भने यसलाई इन्काउन्टर गर भनेर प्रहरीले टिम बनाएर 8 जनाको चाहिँ खटा
सूचना विभागले एउटा पत्रकार परिचय पत्र दिन प्रतिबन्ध लगायो तपाईँलाई,
पनि रोक्यो, लगायो। गोकुल बास्कोटा चाहिँ सञ्चार मन्त्री भएको बेलामा सञ्चार केन्द्रको सबै सूचना पासहरू रोक्ने, सञ्चार केन्द्रको नवीकरण रोक्ने भनेर निर्देशन गरेर हामी सूचना विभागमा चाहिँ अनलाइन र प्रेस पास नवीकरण गर्न जाँदा हामीलाई चिठी देखाएर तपाईँहरूको रोकिएको छ भनेर रोक्यो। त यद्यपि मानव अधिकार आयोग, पत्रकार सबै बोलेर राष्ट्रिय अन्तर्राष्ट्रियकरण नभएको भए त्यो मुद्दा हामीलाई के हुन्थ्यो भने सूचना विभागको पास रोकिन्थ्यो अनि अनलाइन नवीकरण रोकिन्थ्यो र विप्लवका मान्छे भनेर हामीलाई जेल कोसिन्थ्यो नि त साइबर।
त्यो लेभलको सङ्घर्ष एउटा पत्रकारलाई तपाईँलाई, तर अहिले नेतृत्वको यो चाला हो, यहाँनिर चाहिँ के फिल हुन्छ क्या सर?
अनि यहीँनिर हो क्या विडम्बना भने। तपाईँ अझ यसमा त तपाईँ यो कुरा त छोड्नुहोस्, यति गरे मान्छे मलाई विप्लवले भेट्दाखेरि धन्यवादसम्म भनेनन् कि एउटा राजनीतिक संस्कार हुन्न। प्रकाण्डले भनेनन्। प्रकाण्डलाई म हरेक दिन एकचोटि फोन हानिरहेको हुन्छु, उनलाई रेस्पोन्स गर्दैनन्। त्यो के हो उनका पछि त्यो उनलाई झुकेर उनलाई चाहिँ जी हजुर गर्नुपर्छ भन्ने होइन, तर एउटा राजनीतिक संस्कार त हुन्छ नि त। म पत्रकार भए हुनाले प्रतिबन्धमा उहाँहरूको त्यत्रो चाहिँ भूमिका खेल्या हुनाले तपाईँको मैले कुनै प्रतिक्रिया लिन वा समाचार सामग्रीका निम्ति पनि त फोन सम्पर्क गर्न सक्छु नि त। सबको उठाउने कुराकानी गर्ने, मेरो नगर्ने भन्ने हुन्छ भने चाहिँ त्यो पूर्वाग्रहको हद, त्यो घमण्डको हद, त्यो चाहिँ मैमत्वको र महत्त्वाकांक्षाको हद मैले भने नि त्यो धेरै अर्कै ठाउँमा छ। उहाँहरूको त्यति मात्रै होइन, कस्तो भयो भने कुमार पौडेलको फोटो मैले सार्वजनिक गरेँ, अब मिडियाको स्रोत त आफ्नो हुन्छ नि त। कुमार पौडेलको फोटो त पत्रकारले खिचेको फोटो त होइन त्यो, किनकि कुमार पौडेलको मुचुल्का उठाउन गएको प्रहरीले खिचेको फोटो हो, त्यसमा त कुनै दुविधा छैन।
हो हो, छैन
कुमार पौडेलको लासलाई लिएर अस्पतालमा राखेको एक घन्टापछि मात्रै पत्रकारलाई फिल्डमा दिन पाएको छ, के अरे पठाएको छ, जानिदिएको छ भनेपछि त्यहाँ कुमार पौडेलको फोटो कुनै पत्रकारले खिच्न त भ्यायो होइन, त्यो भित्रैबाट आएको फोटो हो, त्यसमा त दुईमा छैन।
छैन।
त्यही हिसाबले उनीहरूले के भन्यो भने उस्तै पऱ्यो यो प्रहरीकै सिआइडी होसम्म भनिदिए मलाई होइन। त्यो त यहाँ त तपाईँको उपत्यकाको त्यति बेलाको इन्चार्ज भएको मिलन भन्ने चिरनपुन भन्ने चाहिँ जो मसालबाट आएका मान्छे हुन्, उनी माओवादी आन्दोलनबाट आएका, दुःख कष्ट भोगेका वा यो त्याग सङ्घर्षसँग उनको साइनो छैन, उनले त यसको खुट्टै भान्नुपर्छ भनेर प्लानिङ गरे, योजना बनाए। तर कस्तो सम्भव भयो भने मेरो एकजना नजिकको आफन्त पर्ने मान्छे पार्टीको ब्युरो सदस्य थिए, ऊ र म कोठामा सँगै बसिरहेको हुन्छौँ, उनलाई काठमाडौँमा एक ठाउँबाट अर्को ठाउँमा सेल्टर मैले सारेर हुन्छु मेरै बाइकमा, अनि उनले फोन गर्छन् त्यो कमल बुढा भन्ने मान्छेसँग तेरो सम्पर्क छ, इमिडिएटली सम्बन्ध विच्छेद गर, नभए चाहिँ बिना स्पष्टीकरण कारवाही गर्छु भनेर उनले धम्काउँछन्। हामी चाहिँ फोन लाउड गरेर सुन्छौँ अनि रेकर्ड गरेर राखेका छौँ, हामी चाहिँ रेकर्ड छ क्या त्यो। भनेपछि के देखिन्छ भन्दाखेरि उहाँहरू त त्यत्रो सङ्घर्ष गरेको, त्यत्रो दुःख पाएको, राज्यले प्रेस पास रोक्नेदेखि अनलाइन नवीकरण रोकेर हामीलाई जेल हाल्नेसम्म षड्यन्त्र गरेका मान्छे, हामीले त्यत्रो त्याग गरेका मान्छे हामीलाई धन्यवादसम्म दिएन। तर त्यो घटना छोडिदिनुहोस्, हामीलाई कारवाही गरेको विज्ञप्ति जारी गए, निष्कासन गरेको पार्टीमा नरहेको, पार्टीको सम्बन्ध साइन नभएको भने। तर बम विस्फोट हुँदाखेरि के भयो भने घाटमा ती लासका टुक्रा अस्पतालमा टिपेर घाटमा लगेर दाह संस्कार गराउँदाखेरि हामी चाहिँ जानुपर्ने भयो। परिस्थिति कस्तो भयो भने रामेछापको रामकुमार श्रेष्ठ भन्ने साथी शहीद हुनुभयो, त्यहाँ बम विस्फोटमा मर्नुभयो। उहाँको लास घाटमा हामी दुईजना साथीहरू, खास गरी जन्मदेव जैसी पत्रकार र म, हामी गयौँ।
जनदेव जोशी पत्रकार महासङ्घमा केन्द्रीय सदस्य भए हुनाले उहाँले झन्डा उडाउन मिल्ने कुरा भएन, पार्टीको मान्छे भएर। म गएको थिएँ, बहिनीले के भन्नुभयो भने मेरो दाइले शहीद हुनुभन्दा म शहीद भएँ भने यदि मेरो शरीरमा पार्टीको झन्डा उडाइदिनु भन्नुभएको थियो, अब खै पार्टीको मान्छे कसले उडाउने भनेर हातमा झन्डा लिएर बहिनी रोइरहेछ कि त्यो कम भावनात्मक पक्ष छ त्यो। त्यसपछि म पार्टीको मान्छे ल्याउ म उडाउँछु भनेर मैले पार्टीमा उनको शरीरमाथि लासमाथि झन्डा उडाएर लाल सलाम गरेँ, अर्पण गरेर मैले भने। त्यो जब मैले त्यसो गरेँ त्यहाँ आएका मलामी आएका सारा मान्छेलाई के फिल भयो भन्दाखेरि त पार्टीको नेता मै हो भन्ने भयो नि त। अनि त्यहाँ गएको सिभिल प्रहरीलाई पनि त पार्टीको नेता यही हो भन्ने भयो नि त। त्यसपछि म त्यहाँबाट फर्किन नपाउँदै मलाई समातेर लगेर बानेश्वरको चाहिँ अनुसन्धान ब्युरोमा 2 घन्टा 43 मिनट राखेर केरकार गर्यो। हामीले त सारा कष्ट सङ्घर्ष त यिनका लागि बेहोर्या हो नि त, भोग्या हो नि त। तर यिनले एक वचन धन्यवादसम्म दिए, राजनीतिक संस्कार छ यिनसँग। यसले हेर्दाखेरि के भने के का क्रान्ति, के का आन्दोलन केही गर्दैनन्। सब अर्बौँ अर्बौँ करोडौँ करोड सङ्कुत अकुत सम्पत्ति उठाउने, लगानी व्यापारिक लगानी गर्ने, एउटा चुनावमा गएर सजिलै चुनाव जित्न सक्ने एउटा शक्ति आर्जन गर्ने र आफ्ना सुख भोगिँदा के अरे सुख भोग्ने र विलासिता चाहिँ जीवन बिताउने बाहेक अर्को देख्दिनँ मैले।
यो सबैको हामीले जुन चर्चा गऱ्यौँ यसको निष्कर्षमा हामी यो भन्न सक्छौँ कमल सर, अब लगभग माओवादी जनयुद्धको नयाँ प्रयोगको श्रृङ्खला पनि समाप्त भयो, पूर्ण विराम लाग्यो त्यसमा,
होइन, अब यस्तो भयो कि विप्लवहरूको चुनावमा जान जुन तहको चाहिँ एकदम खुट्टा उचालेर लाग्नुभयो नि त, त्यो तहको विचलनले त के देखायो भन्नुहुन्छ भने विप्लवप्रतिको मान्छेको आशा अपेक्षा एउटा भरोसा यिनले केही गर्छन् भन्ने थियो, त्यो त उड्यो उड्यो, तर क्रान्तिप्रति नै मान्छेलाई वितृष्णा भयो नि त।
उड्यो उड्यो वितृष्णा भयो भनेको यसले त अब समग्र कम्युनिस्ट आन्दोलनको उभार आउने सम्भावनालाई पनि यसले पछाडि धकेल्यो,
अब 50 वर्ष हुन्छ क्रान्ति, 50 वर्ष धकेल्थ्यो नि त, 50 वर्ष धकेल्थ्यो। एक त पुरानो तरिकाले हुँदैन अब, किनभने सामाजिक सञ्जालको डिजिटल मिडियाको सारा सारा कुराको विकास जुन छ, हिजो रोल्पामा होइन, जस्तो हिजो रोल्पामा तपाईँको एम्बुस राखेर प्रहरी 10-15 जना प्रहरी मऱ्यो भने रेडियो नेपालले भनिदिए थाहा हुन्थ्यो, नत्र थाहा हुन्थेन नि, वा पार्टीले चलाएको एफएमले भनिदिए थाहा हुन्थ्यो, नत्र थाहा हुन्थेन नि।
युगै परिवर्तन भइसक्यो।
तर आज त के भयो भने मिनटमा सामाजिक सञ्जालमा पोस्ट गरेर एकजनाको पोस्ट अरू हजारौँले सेयर गरेर साभार गरेर त्यो त घन्टाभित्र घटना के हो भन्ने सत्य सत्य खोजी त्यसको एक्चुअल विचरण के अरे विश्लेषण हुने बेला भइसक्यो।
हो हो,
भनेपछि के देखिन्छ भने जमाना त पहिलेको जस्तो छैन।
छैन
भनेपछि यो सबै घटनाक्रमले हेर्दा के देखिन्छ भन्नुहुन्छ भने अब न पुरानो तरिकाले हुनेवाला छ, नयाँ तरिकाले हुन्छ। तर नयाँ तरिकाले हुँदाखेरि के हो भन्दाखेरि उहाँहरूलाई के लाग्छ विप्लव प्रकाण्डहरूलाई भने हामीले जे संसार बुझेको छौँ यति हो संसार, हामीले बुझेको भन्दा बाहिर संसार पनि छैन, हामीले बुझेको भन्दा बाहिर विचार पनि छैन, राजनीति पनि छैन, हामी जान्ने हो, हामीले भने मान्नुपर्छ, नमान्ने भए जाऊ भाग भन्ने छ के अरे। अनि त्यसले त उहाँहरूको पार्टी बन्दैन, अनि पार्टी नै बनेन भने त कहाँको क्रान्ति हुन्छ, कहाँको आन्दोलन हुन्छ, त्यो केही पनि हुँदैन होइन।
भन्ने।
अनि अर्को उहाँहरूको के छ भने मैले अघि भने फरक विचार राख्ने, आलोचना गर्ने, समीक्षा गर्ने मान्छेलाई सिद्ध्याउने हो क्या उहाँहरूको। राजनीतिक वैचारिक हिसाबले साङ्गठनिक हिसाबले त पाखा लगाउने सिद्ध्याउने भयो, उस्तै परे आपराधिक हिसाबले हातखुट्टा भाँच्ने, कुट्ने, पिट्ने, मार्नेसम्मको योजना बनाउने छ।
अब जाँदा जाँदै सर, अब यो यत्रो विवादका बीच विप्लव नेतृत्वको नेकपा चुनावमा त गएन, स्थानीय चुनावमा जे होस् व्यक्तिगत रूपमा उहाँहरूको एउटा सहभागिता त देखियो नै, परिणाम कति आउने अपेक्षा गर्न सकिन्छ?
पार्टी त गएन, पार्टीले जाने भनेर निर्णय गरेको छैन देखियो। अब चुनाव हो हेर्नुहोस्, धेरै भन्न सकिँदैन। अब कतिपयले त अब प्रकाण्ड कमरेडले उठाएका मान्छेहरू कालीकोटमा चाहिँ करोडौँ खर्च गरेर भए पनि जित्छन् अथवा प्रकाण्डले गराउनुहुन्छ, जिताउनुहुन्छ भन्छन्, भन्नेले भन्छन्। अब त्यहाँ कति देखिन्छ, कति नैतिक कति अनैतिक भन्ने हुन्छ। अब संविधान सभामा सांसदै भइसकेका मान्छे अब भिरकुटी गएर सामान्य एउटा गाउँपालिका नगरपालिकामा उठ्नु भएको छ होइन।
गाउँपालिका
त्यसले हेर्दाखेरि उहाँहरूको आफ्नो न प्रतिबद्धता देखिन्छ, न आफ्नो अडान देखिन्छ, न निष्ठा देखिन्छ। निष्ठाको एउटा तपाईँको इथिक्सको राजनीति गर्ने हो त उहाँ सांसद भए मान्छे त्यहाँ उठ्न जाने होइन नि त तल, त्यो पनि देखिएन। अडान र प्रतिबद्धता कुरा गर्नुहुन्छ भने केन्द्रीय समितिको बैठकमा त उहाँ चुनावको विरुद्ध बोल्नुभयो हो नि त, त्यो पनि अडान देखिएन। भनेपछि अब कोही कसैको पनि नेता कार्यकर्ताको अडान, प्रतिबद्धता, निष्ठा देखिँदैन। त्यो हेरेर चाहिँ को कति बेला फेरिने हुन् भन्न सकिँदैन। त्यसले हेर्ने हो भने सामदाम दण्डभेद प्रयोग गरेर जित्न पनि सक्छन् केही साथीहरूले। तर म चाहिँ के भन्छु भने उहाँहरूका जो जसले चुनाव जित्नुहुन्छ नि त्यो उहाँहरूको मान्छे हुनुहुन्न है फेरि, यति चाहिँ ग्यारेन्टी गर्न सकिन्छ।
केही साथीहरू उहाँ अर्कै दलमा गइसक्नुहुन्छ।
अनि त्यो त 6 महिना 1 वर्ष हेर्नु होला, मलाई भन्थ्यो भन्नु होला, यो त रेकर्डेड कुरा हो। उहाँहरूका मान्छे रहनु हुँदैन, किनकि स्थानीय तहमा एउटा स्थानीय तहमा जित्दाखेरि उहाँले त जनतासँग जोडिनु पर्यो, काम त गर्नु पर्यो। माथि प्रदेशमा केन्द्रमा सांसदहरू त आफ्नो उहाँहरूको पार्टीको त हुन्न होइन,
हो, यो सबैको निष्कर्षमा सर अब हामी अन्तिममा छौँ। विप्लव नेतृत्वको नेकपाले उठाएको एकीकृत जनक्रान्तिको अभ्यास हात्या हात्या फुस्सा भन्न सकियो होइन त सर?
त्यो निष्कर्षमा पुग्न सकिन्छ। किनभने त्यो त प्रयोग बिनै असफल भयो नि त, प्रयोगै भएको छैन।
एकीकृत जनक्रान्ति प्रयोग हुँदा एकीकृत जनक्रान्तिको कार्यदिशाले देशलाई यो दियो भन्ने, उहाँहरूलाई के के दियो, उहाँहरूलाई घर देला, गाडी देला, बङ्गला देला, वा सुखशैलको जीवन देला, वा त्यो जे देला, उहाँलाई जे देला त्यो अलग कुरा भयो, तर जनतालाई देशलाई यो दियो भन्ने त छैन। यो दियो हामीले यो कार्यदिशाबाट यो कुरा स्थापित गरायौँ भन्ने त छैन नि त। अब गर्नु होला, अब भोलि गर्नुभयो भने त्यस बेला हामीले त्यो बेलामा हामीले यसो भनेका थियौँ, त्यो आखिर गलत रहेछ, उहाँले ठिक गर्नुभयो भनौँला, त्यो बेला होला। तर अहिलेसम्मको निष्कर्षमा त देखिँदैन।
अहिलेसम्मको निष्कर्ष त्यही। कमल सर, यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल बुढा, पत्रकार तथा समीक्षक। विप्लव नेतृत्वको नेकपा देश बदल्न हिँडेको थियो, तर अन्तिममा बदलिँदै बदलिँदै आफै बदलिँदै स्थानीय चुनावमा भाग लिने न्युमा पार्टी विभाजनको एउटा पीडाबाट गुज्रिरहेको छ। यसै सन्दर्भमा केन्द्रित आजको संवाद यति नै। हामी अर्को संवाद अर्का अतिथिका साथ फेरि लिएर आउनेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।